आजको क्लास सुरु गरौँ। यो भिटिपी पढ्ने भन्ने छ, हामीले यसको बारेमा थोरै चाहिँ सिसिएनएमा पनि हेरेको थियौँ है। आज चाहिँ यसको बारेमा थोरै डेप्थमा चाहिँ गएर यसलाई बुझ्ने चाहिँ ट्राई गर्छौँ। जस्तो कि भिटिपी पढ्ने भन्ने टपिक छ। भिटिपी प्रोनिङ भनेको चाहिँ के हो त भन्दा पहिला मैले यहाँनिर तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु। हामीहरूको मोस्ट अफ the केसमा के हुन्छ त भने, जस्तो मेरो यहाँनिर एउटा स्विच छ, यहाँनिर मैले अर्को स्विच राखेँ, यस्तै गरी मैले अर्को तिनवटा स्विच राखेँ है। र मैले यहाँनिर चाहिँ एउटा पिसी राखेँ, अर्को पिसी राखेर अर्को पिसी राखेँ है। तिनवटा पिसी यहाँ छ, अनि दुईवटा पिसी यहाँ छ र एउटा पिसी चाहिँ यहाँ रहेछ। ल, यस्तो किसिमको चाहिँ हाम्रो एउटा टोपोलोजी छ ल्यानको, जसमा चाहिँ हामीले यहाँनिर स्विच मात्रै युज गरेको छौँ है। स्विच र पिसी मात्रै छ। भिटिपी प्रोनिङ गर्ने चाहिँ हामीले लेयर टूको डिभाइसमा हो, त्यो भएर राउटरको आवश्यकता पर्दैन है। ल, यति भयो। यति भइसकेपछि मैले यसलाई पनि कनेक्ट गरिदिएँ। ल, तिनवटा स्विच छ। अब यहाँनिर भिल्यान रेड भन्ने भिल्यान रहेछ एउटा, अर्को चाहिँ मेरो यहाँनिर येल्लो भन्ने छ हो, अर्को चाहिँ मसँग ग्रिन छ हो। ग्रिन कहाँ छ? यहाँ पनि छ एउटा, र यसपछि चाहिँ यो एरियामा चाहिँ अर्को ब्राउन छ र अर्को चाहिँ रेड पनि यहाँनिर छ है। यसरी चाहिँ हाम्रो मल्टिपल भिल्यानहरू चाहिँ हामीले यहाँनिर युज गरिराखेको छौँ। र बाई डिफल्ट चाहिँ के हुन्छ त भन्दा, हामीले जब कुनै पनि स्विचमा गएर ट्रङ्क पोर्टलाई इनेबल गर्छौँ, त्यो ट्रङ्क पोर्टलाई इनेबल गरिसकेपछि हामीले सबै भिल्यानलाई चाहिँ यहाँनिरबाट हामीले एलो गरिदिएको हुन्छ है। 4095सम्मको चाहिँ भिल्यान चाहिँ सबै के हुन्छ हाम्रो यहाँनिरबाट यो पोर्टबाट, ट्रङ्क पोर्टबाट के हुन्छ एलो गरिएको हुन्छ हो। जसको कारणले गर्दा भोलि गएर यो पिसी जुन रेड भिल्यानमा भएको पिसी छ, यसले कुनै पनि ब्रोडकास्ट मेसेज अथवा ब्रोडकास्ट फ्लडिङ चाहिँ यसले यहाँबाट केही फ्लडिङ गर्छ भने त्यो टाइममा के हुन्छ, यहाँबाट त्यो टाइममा के हुन्छ त भने यहाँनिरबाट यहाँ जान्छ हो। यसले गरेको फ्लडिङ यो भिल्यान रेड के छ, बाई डिफल्ट चाहिँ सबै पोर्टमा यो एलाउड छ होइन। यसमा पनि छ, यसमा पनि एलो गरेको छ र यसमा पनि एलो गरेको छ है। जसको कारणले गर्दा यसको फ्लडिङ चाहिँ यहाँबाट कहाँ जान्छ, यहाँसम्म जान्छ। यहाँसम्म त ठिकै थियो, किन त भन्दा रेड भन्ने भिल्यान यसमा पनि छ, तर यसको फ्लडिङ के हुन्छ, हाम्रो यहाँनिरबाट एलो गरेको हुन्छ, यो अनावश्यक रूपमा यो चाहिँ अर्को स्विचमा पनि पुग्छ हो। यसको कारणले गर्दा के हुन्छ त भने हाम्रो डिभाइसेसको रिसोर्सेसहरू चाहिँ बढी कन्ज्युम भइरहेको छ। हो, यो प्रब्लमलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले भिटिपी प्रोनिङ चाहिँ हामीले जब इनेबल गर्छौँ, त्यो इनेबल गरिसकेपछि के हुन्छ त भन्दाखेरि जब डिभाइसहरू कुनै पनि यहाँनिरबाट यसले फ्लडिङ गर्छ, त्यो टाइममा चाहिँ यो स्विचले चाहिँ के हेर्छ त भन्दा यो अर्को यो भिल्यान चाहिँ अर्को स्विचमा चाहिँ छ कि छैन भन्ने कुरा हेर्छ है। जस्तै यो केसमा के हुन्छ त भने यो जुन स्विच छ, यो स्विचले चाहिँ सुरुमा उसले के गर्छ त भने मलाई भिल्यान ब्राउनको ट्राफिक मात्र सेन्ड गर्नु, त्योभन्दा अरूको ट्राफिक चाहिँ मलाई सेन्ड गर्नु पर्दैन भन्छ यसले हो। भनेर त्यो इन्फर्मेसन चाहिँ कसलाई दिन्छ, यसलाई दिन्छ। अनि यसले कसलाई दिन्छ, फेरि यसले यसलाई दिन्छ है। मलाई चाहिँ रेड र ग्रिनको मात्र पठाउनु, त्योभन्दा बाहेकको चाहिँ मलाई आवश्यक छैन भन्छ है यसले। बुझ्नुभयो? यसरी चाहिँ ट्राफिक चाहिँ के हुन्छ यहाँनिरबाट फ्लडिङको लागि यो चाहिँ रेड जहाँसम्म छ यहाँसम्म चाहिँ लागि यो जान्छ, यसपछि चाहिँ यो स्टप हुन्छ है। यो प्रब्लमलाई हटाउनको लागि चाहिँ हामीले भिटिपी प्रोनिङ चाहिँ इनेबल गर्छौँ है। बुझ्नुभयो कि केही छ कसैलाई क्वेसन भने सोध्नुभयो? यसको बारेमा थोरै थ्योरी हेरौँ पहिला, अझै क्लियर हुन्छ तपाईँहरूलाई। ल यहाँ हेरौँ ल।
जस्तै यहाँनिर हेऱ्यो भने सुरुमा के छ, भिटिपी प्रोनिङ भन्ने छ है। भिटिपी प्रोनिङमा चाहिँ VTP pruning makes more efficient use of trunk bandwidth by reducing unnecessary flooding है। अब यसले चाहिँ के गर्छ त भन्दा जुन अन्नेसेसरी फ्लडिङ छ, जुन मैले अघि तपाईँहरूलाई भनेको थिएँ, त्यो अन्नेसेसरी फ्लडिङलाई चाहिँ यसले रोक्छ है। Broadcast and unknown unicast frame of the VLAN are forwarded over the trunk link only if the switch on the receiving end trunk has the port of in the VLAN। भन्नुको अर्थ के त भने एउटा मैले यहाँनिर यो इमेज चाहिँ तपाईँहरूले हेर्नुभयो भने क्लियर हुन्छ है अझै। जस्तै हामीले यहाँनिर यो इमेजमा हेऱ्यौँ भने यहाँनिर के के छ त भने योभन्दा यसमा छ है अझै। ल, यसलाई म थोरै माथि लगिदिन्छु। ल, यो इमेजमा हेरौँ, प्रोनिङ चाहिँ डिसेबल भएको बेलामा र इनेबल भएको के बेलामा के फरक हुन्छ भन्ने कुरा। जस्तै मानौ यो जुन पिसी छ यो चाहिँ के छ, भिल्यान रेडमा छ है, र अर्को पनि केसमा छ, भिल्यान रेडमा छ। अब हामीले बाई डिफल्ट अहिलेसम्मको केसमा हामीले हेऱ्यौँ भने के हुन्थ्यो, भिल्यान रेड चाहिँ यसको ट्रङ्क पोर्टमा पनि येलो हुन्थ्यो, यसको ट्रङ्क पोर्टमा पनि येलो हुन्थ्यो, सबैमा येलो हुन्थ्यो, यसको पनि येलो हुन्थ्यो, यसको पनि येलो हुन्थ्यो, सबैको येलो हुन्थ्यो। र यो कारणले गर्दा के हुन्थ्यो, जब यसबाट फ्लडिङ चाहिँ केही जानुपर्ने हुन्थ्यो त्यो टाइममा यो सबैतिर यहाँबाट यहाँ जान्थ्यो, यसले फेरि ब्रोडकास्ट गर्थ्यो, यतातिर जान्थ्यो, यसले ब्रोडकास्ट गरेर यता जान्थ्यो, यहाँबाट यहाँ आउँथ्यो गरेर सबै चारै दिशातिर चाहिँ यो फ्लो हुन्थ्यो है। र यो प्रब्लम हटाउनको लागि चाहिँ यदि हामीले भिटिपी फ्लडिङ चाहिँ भिटिपी प्रोनिङ चाहिँ हामीले इनेबल गरेको छौँ भने त्यो टाइममा हेर्नु त है, यो फ्लडिङ यहाँ जान्छ, यसबाट यतातिर जाँदैन, यसपछि यहाँ गयो, यसबाट सिधै चाहिँ डेस्टिनेसनमा हाम्रो जतातिर भिल्यान रेडको चाहिँ एक्सेस पोर्ट छ त्यतातिर मात्र यो फ्लो हुँदै जान्छ है। ल, अब यसको कारणले गर्दा हामीले के गर्न सक्छौँ त भने ब्यान्डविथलाई चाहिँ र रिसोर्सेसलाई चाहिँ अप्टिमम रूपमा युज गर्न सक्छौँ है। बुझ्नुभयो? अब यसको लागि चाहिँ अर्को म्यानुअल तरिका पनि हुन्छ होइन। यो चाहिँ हाम्रो भिटिपी प्रोनिङ भनेको चाहिँ यो हाम्रो सिस्कोमा मात्र युज गर्न मिल्छ यो भिटिपी प्रोनिङ। म्यानुअलले चाहिँ यदि त तपाईँहरूको मल्टी भेन्डर इन्भाइरोमेन्ट छ भने त्यो टाइममा के गर्ने त भने त्यो टाइममा चाहिँ हामीले यहाँनिर जस्तो कि पहिला यसमा हेरौँ एउटा, अनि उता हेरौँ ल। ल, जस्तो कि मैले यहाँनिर स्विच राखेँ हो, तिनवटा स्विच छ, एउटा दुईवटा तिनवटा स्विच राखेँ मैले। यस्तै गरी यहाँनिर एउटा पिसी, दुईवटा पिसी, एउटा तिनवटा यहाँ राखिदिएँ, दुईवटा अघिको जस्तै टोपोलोजी बनाइदिउँ, तपाईँहरूलाई बुझ्न नि इजी हुन्छ है। यहाँबाट म यसमा कनेक्ट गरिदिएँ, यसबाट यसमा, यसबाट यसमा, यसै गरी यो कनेक्ट भयो, यो कनेक्ट भयो। अब प्याकेट ट्रेसरमा चाहिँ भिटिपी प्रोनिङ चाहिँ इनेबल गर्न मिल्दैन है यसमा। अब पहिला म्यानुअलवाला तरिका देखाउँछु तपाईँहरूलाई म है, अनि यसबाट चाहिँ तपाईँहरूलाई भिजिबिलिटी अलिक क्लियर हुन्छ। अनि चाहिँ म भिटिपी प्रोनिङ चाहिँ इनेबल गर्ने तरिका इजी छ, त्यो चाहिँ गाह्रो छैन। ल, अहिले चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने जस्तो कि यसमा जाउँ, पहिला सिएलआईमा जाउँ, अरू कुरा नै यसमा थोरै डकुमेन्टेसन तयार गरिदिउँ ल। भिल्यान यो 10 भयो, name red copy VLAN 20 name green, यस्तै गरी अर्को छ भिल्यान 40 येल्लो भनेर राखिदिउँ मैले है, येल्लो छ। यस्तै गरी हाम्रो भिल्यान रेड चाहिँ यहाँनिर पनि रहेछ ल, यहाँनिर छ। अनि भिल्यान ग्रिन पनि के छ, यो पनि हाम्रो यसमा छ है। ल, तर यहाँनिर चाहिँ फरक के छ त भने भिल्यान हाम्रो 40 रहेछ, नेम चाहिँ यसको ब्लू बनाएर राखिदिउँ ल, र ब्राउन उता उताको यसमा हेऱ्यो भने ब्राउनै छ ल, यो गरेर राख्यो हो। अब यहाँनिर अहिलेसम्म हामीले हेऱ्यौँ भने अब यहाँनिर अब यिनीहरूलाई ट्रङ्क बनाउनु पर्यो है। पहिला भिल्यान क्रिएट गर्नु पर्यो, अनि त्यसपछि कन्फिगर टर्मिनल भिल्यान कति 10, name red, VLAN 20, name green, VLAN 30, name yellow, यसै यति छ है। अब यसपछि म यहाँनिर interface FA 0/1 switch port mode access, switch port access VLAN 10, यसै गरी interface FA 0/2 switch port mode access, switch port access VLAN 20, यसै गरी भिल्यान 20, यसै गरी interface FA 0/3 switch port mode access, switch port access VLAN 30 भयो है। अब interface FA 0/4 switch port mode trunk गरेँ, अर्कोमा पनि गरिदिउँ, यसमा पनि गरिदिउँ है। ल, CLI enable configure terminal interface range FA 0/1 र 3 4 रेन्ज हान्न मिलेन है, उता 4 को रहेछ फेरि। Interface FA 0/1 switch port mode trunk है, interface FA 0/4 switch port mode trunk, यसै गरी interface FA 0/0/2 switch port mode access, switch port access VLAN बनाएको छैन, अब यसले बनाइदिन्छ है अटोमेटिकली। इन्टरफेस FA कति हो यसको इन्टरफेस FA 0/3 छ है। Switch port mode access, switch port access VLAN 20 होला हैन, 20 पनि यसले क्रिएट गरिदियो ल। यसै गरी अन्तिम यो स्विचमा जाउँ, यसमा पनि गएर CLI enable configure terminal interface FA 0/1 switch port mode access, switch port access, sorry switch port mode trunk होला नि, trunk interface FA 0/2 switch port mode access, switch port access VLAN कति 40 है। ल अब चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने अब एउटा एउटा गरेर हेर्छौँ। जस्तो कि यसमा गएर तपाईँहरूले सो इन्टरफेस ट्रङ्क गरेर हेर्नुभयो भने यहाँनिर के छ त भन्दा हाम्रो यो जुन ट्रङ्क पोर्ट छ, यो ट्रङ्क पोर्टबाट के छ सबै भिल्यानलाई चाहिँ हामीले यहाँनिर एलो गरिदिएको छ हो। हेर्नु त है कति छ, 1 देखि 1005 सम्म छ है। अब यसले चाहिँ अहिले भिटिपी हाम्रो भर्जन 3 अथवा यो चाहिँ अब सर्भर मोडमा नै छ होइन। यदि ट्रान्सप्यारेन्ट मोडमा राखेको भए चाहिँ हामीले यहाँनिर जस्तै यसलाई चाहिँ के गरिन्छ त भन्दा मैले configure terminal VTP mode transparent गरिदिएँ ल। सो इन्टरफेस ट्रान्सप्यारेन्ट भएको उसमा देखाउनु पर्ने, यसमा चाहिँ देखाएन ल। खासमा चाहिँ यसमा हाम्रो अहिले यसको लागि स्ट्यान्डर्ड भिल्यान मात्र देखाएमा है, एक्सटेन्डेड भिल्यान चाहिँ देखाएन। ल ठिकै छ, तपाईँलाई कन्सेप्ट चाहिँ बुझ्न यसले हेल्प गर्छ। जस्तो कि हामीले यहाँनिर हेऱ्यौँ भने अहिले के छ, भिल्यान 1देखि 1005 सम्मको, 1 टु 1005 सम्मको सबै भिल्यानलाई चाहिँ हामीले यहाँनिरबाट येलो गरेको छ हो। अब येलो भइसकेपछि के हुन्छ, जुनसुकै ब्रोडकास्ट चाहिँ हाम्रो सबै चाहिँ यसमा के गरिदियौँ हामीले येलो गरिदियौँ है। जस्तै हामीले यसमा गएर हेऱ्यौँ भने, यहाँनिर गएर हेर्नुभयो भने जस्तै सो इन्टरफेस ट्रङ्क, यसमा पनि के छ, सबै चाहिँ हाम्रो दुईवटै ट्रङ्क पोर्टबाट इनेबल गरिदिएको, एलो गरिदिएको छौँ हो। यसमा गएर हेऱ्यौँ भने पनि सेम छ। Do so interface trunk, ए सबै के छ यहाँनिर एलो गरिदिएको छ है। अब हामीले यो प्रब्लम त तपाईँहरूले बुझ्नुभयो। जस्तै यहाँनिर भिल्यान 10 मा रहेको डिभाइसले यसले कुनै पनि फ्लडिङ चाहिँ पठाउँछ भने, यसले ब्रोडकास्ट गर्छ भने त्यो कहाँसम्म रिचेबल हुनु पर्यो? यहाँ हुनु पर्यो र यो ट्रङ्कसम्म मात्रै हुनु पर्यो है। यहाँसम्म चाहिँ उसको जानु हुनु पर्यो, त्योभन्दा अगाडि चाहिँ जानु भएन ल। उसको चाहिँ बाउन्ड्री भनेको चाहिँ सेट हुनु पर्यो कहाँसम्म त भने हाम्रो यसबाट चाहिँ जानु भएन, यतिबाट है, यहाँबाट उसको यहाँसम्म मात्र आउनु पर्यो। यतिर त भिल्यान 20 अब जाने कुरै भएन होइन, तर यसभन्दा उता उता उतातिर चाहिँ जानु भएन। यसलाई हटाउनको लागि चाहिँ हामीले भिटिपी पर्निङ, यदि चाहिँ तपाईँ सिस्को इन्भाइरोमेन्टमा हुनुहुन्छ, सबै डिभाइसमा चाहिँ सिस्को छ मात्र छ भने त्यो टाइममा चाहिँ तपाईँहरूले भिटिपी पर्निङ चाहिँ इनेबल गरिदिने। यदि सिस्को सबै छैन, मानौ यो एउटा सिस्को छ, यो जुनिपर छ, यो माइक्रोटिक होला, अर्को एउटा हुवाईको होला हो, मल्टिपल डिभाइसहरू छ भने त्यो टाइममा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा जस्तो कि हामी स्विचमा जाने, स्विचमा गएर यो ट्रङ्कमा गएर जुन जुन भिल्यान चाहिँ हामीलाई यतातिर आवश्यक पर्छ त्यसलाई मात्र के गर्ने त भन्दा हामीले यहाँबाट पास गर्ने, सबैलाई एलो गर्ने होइन। एक्जिट इन्टरफेस FA 0/4मा जाने हो। अनि यहाँनिर गएर कमान्ड चाहिँ तपाईँले के दिनु पर्यो त भने जस्तै यसको लागि हामीले यहाँनिर हेऱ्यौँ भने भिल्यान चाहिँ यो पारीको डोमेनमा कुन चाहिने छ, हाम्रो 10 र 20 मात्र हो, 30 पनि रहन्छ यतातिर होइन। त्यो भएर 30लाई पनि हामीले एलो गर्नु परेन। Switch port trunk allowed VLAN है गऱ्यो भने कति छ यहाँनिर एलोड भिल्यान गरेर 10 र 20 ल भयो, 10 र 20 मात्र। अब के हुन्छ यसको, जस्तै यसलाई do so interface trunk, ल कति आयो यहाँनिर एलोड भिल्यान 10 र 20 मात्र हामीले यहाँनिर एलो गरेको छौँ। अब यहाँनिर एउटा प्रब्लम चाहिँ के आउँछ त भने तपाईँहरू सबैले चाहिँ यो चाहिँ यसमा ख्याल गर्नु होला है। जस्तै अब मैले यो फेरि कमान्ड हाने हो, VTP switch port trunk allowed VLAN 20 10 र 20 गरेर रहेछ। मैले यहाँनिर 10 गरेर अब गरेँ भने यो के हुन्छ, यो रिप्लेस हुन्छ है। यहाँनिर 10 र 20लाई 10ले मात्र रिप्लेस गर्छ। यो कारणले गर्दा कहिलेकाहीँ केही भिल्यान एड गर्नु पर्यो भने त्यो टाइममा चाहिँ के गर्ने भने switch port trunk allowed VLAN add गर्ने, एलोड भिल्यान एड भन्ने कमान्ड छ है। जस्तै यहाँनिर गएर वाट गर्नुभयो भने के गर्ने, यसलाई एड गर्ने, अल गर्ने, एक्सेप्ट गर्ने, कुनै एउटालाई चाहिँ एक्सक्लुड गर्न पर्यो भने हामीले एक्सेप्ट गर्ने, यस्तै यस्तैपछि रिमुभ गर्न पर्यो भने एउटालाई चाहिँ कुनैलाई हटाउनु पर्यो भने रिमुभ भन्ने किवर्ड युज गर्ने है। हामीले switch port trunk allowed VLAN मात्र गरेर जस्तै मैले यहाँनिर अघि के थियो 10 र 20 थियो, मलाई चाहिँ एड गर्नुपर्ने थियो, तर मैले यहाँनिर 10 मात्र हान्ने हो। अनि फेरि मैले यो कमान्ड हान्यो भने हेर्नु त है के भयो, रिप्लेस भइदियो है, 20 चाहिँ हट्यो यहाँनिरबाट। अब यो टाइममा चाहिँ मैले एड गर्नु पर्यो भने एड गर्ने किवर्ड चाहिँ तपाईँले कमान्ड युज गर्नु है, एड। जस्तै मैले यहाँनिर कति हो, 10 थियो, 20 गरेँ, यस्तै एड मैले 30 गरेँ, यस्तै मैले यहाँनिर 40 गरेँ है हो। Do so interface trunk कति 10 20 30 40 छ। अब यसलाई रिमुभ गर्नु आउनु पर्यो भने switch port trunk allowed VLAN remove है। रिमुभ गरेर जस्तै मैले यसमा 30 र मैले 40लाई चाहिँ एउटा एउटा गर्नुपर्छ है, 30 अनि मैले 40 गर्ने हो। Do so interface trunk कति मात्र भयो है, 10 र 20 मात्र हो। अब हामीलाई चाहिँ के छ, यतिर फ्लोटिङ पठाउने भनेको 10 र 20 को मात्रै। यसमा गएर पनि हामीले त्यो कन्फिगर गर्नु पर्यो है। फेरि अहिले चाहिँ यसमा पनि के छ, बाई डिफल्ट सबै भिल्यान चाहिँ एलो गरेको छ। Configure terminal interface FA 0/1 switch port trunk allowed VLAN कुन कुन त भन्दा हाम्रो यसको लागि चाहिँ यतातिर कुन कुन जानु पर्यो, 10 र 10, 20 हो। 10 र 20 मात्रै यसमा चाहिँ हामीले एलो गऱ्यौँ। Do so interface trunk कति छ? 10 र 20 छ। तर हाम्रो अर्कोमा हेऱ्यौँ भने FA 0/4मा हेऱ्यौँ भने के छ यहाँनिर? यसमा पनि सबै छ होइन। अब यसमा पनि हामीले कति मात्र पठाउनु पर्यो त्यता चाहिँ भन्दा यदि 40को छ भने चाहिँ 40बाट कुनै पनि ट्राफिक आएको छ भने त्यसलाई मात्र हामीले पठाउँछौँ, नत्र अरू चाहिँ पठाउँदैन। ल, इन्टरफेस कति छ? FA 0/4 है। Interface FA 0/4 switch port trunk allowed VLAN 40 end show interface trunk के छ यहाँ? ए उता 10 र 20 छ, यसमा चाहिँ 40को मात्र एलो छ है, यदि 40को कुनै आयो भने। अब खासमा त हाम्रो यसमा 40 पनि आवश्यक पर्ने त होइन है, किन त भन्दा 40 हाम्रो यतातिरको डोमेनमा छैन ल, त्यो कारणले गर्दा 40लाई नै हामीले रिमुभ गर्दा हुन्छ। Switch port FA 0/4 configure terminal interface FA 0/4 switch port trunk allowed VLAN none है, कुनै पनि छैन। सो इन्टरफेस ट्रङ्क यहाँनिर के छ है? भिल्यान पासै छैन है कुनै पनि। भनेपछि कुनै पनि ब्रोडकास्ट जस्तै 40ले चाहिँ कुनै ब्रोडकास्ट पठाउँछ भने यो साइडमा चाहिँ जाँदैन, यसलाई पनि मैले अफ गरिदिन्छु यसमा पनि है। Configure terminal interface FA 0/1 switch port trunk allowed VLAN none show IP show interface trunk हट्यो है। ल, यहाँनिरबाट नेटिभ भिल्यान पनि पास हुँदैन। बुझ्नुभयो? केही छ कसैलाई क्वेसन यसमा? यो चाहिँ म्यानुअल तरिका हो है, भिटिपी पर्निङ गर्ने म्यानुअल तरिका मल्टी भेन्डर इन्भाइरोमेन्टमा। अनिलजी, ज्ञानराजजी, पवनजी, केही छ क्वेसन? मिलनजी?
छैन सर।
क्लियर भयो नि सर है?
हजुर, अस्ति मैले गरेको थिएँ त्यो यस्तै।
हजुर।
जुन एउटा ल्याब दिनुभएको थियो नि, त्यो मेरो के भइरहेको थियो नि, त्यो भिलेन एड गर्दा त्यस्तै भन्नुभयो नि, रिमुभ भइदिरहेको थियो।
हजुर। अँ अँ अँ।
अनि बल्ल आज फेरि मैले क्लियर।
ए होइन। ल, अब यो चाहिँ तपाईँहरू यदि चाहिँ मल्टी भेन्डर इन्भाइरोमेन्टमा हुनुहुन्छ भने त्यो टाइममा यसरी चाहिँ हामीले भिटिपी चाहिँ यो म्यानुअल तरिका हो। अब यसको चाहिँ अटोमेटेड तरिका भनेको चाहिँ इजीवाला छ है। जस्तै हामी त्यो चाहिँ सिस्को इन्भाइरोमेन्टमा मात्रै युज हुन्छ। यसको लागि चाहिँ हामीले के गर्ने त भने जस्तै म यहाँनिर इभिएनजीमा जान्छु हो, यसमा चाहिँ एउटा कमान्ड हानिदिए हुन्छ। ल, टाइम लिन्छ यसले। सिस्कोमा मात्रै यो भिटिपी हामीले प्रुनिङ गरिन्छ है। अब अरूमा चाहिँ अघि मैले भने जस्तै म्यानुअल तरिकाबाटै युज गर्नुपर्ने हुन्छ है। के भयो भने will be automatically the hierarchy entry. अघि नै स्टार्ट गर्नुपर्ने रहेछ, यस्तो स्टार्टै गरिएन, अघि ढिलो गऱ्यो यसले।
यसमा चाहिँ हामीले अघि भनेकै कुरो छ है। भिटिपी हामीले यहाँनिर वानलाई चाहिँ प्रोनिङ गर्न मिल्दैन है। हामी दुईबाट चाहिँ 1005सम्मकोलाई मात्र हामीले यहाँनिर यो भिटिपीबाट चाहिँ प्रोनिङ गर्छौँ है। अघि चाहिँ म्यानुअल मेथडबाट चाहिँ गर्न सकिन्छ, तर भिटिपीको थ्रुबाट चाहिँ हामीले भिटिपी प्रोनिङबाट दुईबाट 1005सम्मकोलाई गर्छौँ है। यदि हामीले भिटिपी भर्जन चाहिँ 1 र 2 युज गरेको छौँ भने कति टाइम लियो अरे?
हेलो।
हजुर।
अनि सर, यो हाम्रो भिटिपी नि।
हजुर।
त्यसको बाहेक अरू कुनै पनि योमा काम गर्दैन रहेछ त्यो? सबैमा अनि म्यानुअली नै गर्नुपर्ने हुन्छ सर?
हजुर, अरूमा चाहिँ म्यानुअली नै गर्नुपर्ने हुन्छ है।
ए हजुर सर।
अब यहाँनिर चाहिँ भिटिपी प्रोनिङ भन्ने चाहिँ एउटा अप्सन हुन्छ। यसलाई यति गर्ने हो है। भिटिपी प्रोनिङ गरेर इनेबल गरिदियो हुन्छ। अरू चाहिँ कमान्ड केही गर्नु पर्दैन है। प्रत्येक स्विचमा जाने, भिटिपी चाहिँ प्रोनिङलाई चाहिँ इनेबल गरिदिए पुग्छ सिस्को केसमा। अब मल्टिभेन्डर इन्भाइरोमेन्टमा हुनुहुन्छ भने त्यो टाइममा चाहिँ मैले अघि गरेँ जस्तै म्यानुअली नै गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो सबैजनाले?
हजुर सर।
यसलाई चाहिँ एकचोटि तपाईँहरूले गरेर हेर्नु होला है। यो चाहिँ खासै गाह्रो छैन। यही अघि मैले जुन यहाँनिर प्याकेट ट्रेसरमा गरेँ, यसरी नै यहाँनिर जस्तै मल्टिपल भिल्यानहरू चाहिँ क्रिएट गर्नु होला इभिएनजीमै। अनि यो गरिसकेपछि यहाँनिर ट्रङ्क गरेर यसमा चाहिँ हामीले ट्रङ्कमा गएर एलोड र उ गऱ्यौँ, रिमुभ गऱ्यौँ नि, त्यो चाहिँ यसमा गर्नु पर्दैन ल। यसमा भिटिपी प्रोनिङ गरेपछि अटोमेटिकली हुन्छ त्यो काम। बुझ्नुभयो नि?
यसमा चाहिँ ट्रङ्क चाहिँ गर्नु परेन होइन सर?
ट्रङ्क त बनाउनु पर्यो हामीले, स्विच बोर्ड मोड ट्रङ्क त गर्नु पर्यो। जस्तो कि मैले यहाँनिर गएँ, इन्टरफेस गिग 0/0 गरेँ मैले, switch port trunk encapsulation .1Q switch port mode trunk गरेँ मैले, interface gig 0/1 switch port mode access switch port access VLAN 10 गरेँ मैले।
हजुर।
अनि यसपछि interface gig 0/2 switch port mode access switch port access VLAN 10 थियो, 20 गरेँ मैले हो। ल, अब यसै गरी म अर्को स्विचमा पनि जान्छु। स्विच टूमा गएँ म हो। स्विच टूमा चाहिँ मानौँ मेरो यो दुईवटै भिल्यान छैन है, 10 र एन्ड 20 कुनै पनि छैन मेरो। यहाँनिर configure terminal interface gig 0/0 switch port mode trunk switch port trunk encapsulation .1Q switch port mode trunk है। अब यसपछि मैले यहाँनिर एक्जिट भिल्यान 50 बनाएँ मैले, नेम टेस्ट भनेर राखिदिएँ। Exit interface gig 0/2 switch port mode access switch port access VLAN 50 भयो। अब मैले यहाँनिर सरी कन्फिगर टर्मिनल भिटिपी प्रोनिङ गरेँ मैले यति गरेँ। Show interface trunk सो इन्टरफेस यसले काम गर्दैछ है यहाँनिर। भिटिपी भर्जन 3, यो चाहिँ हाम्रो भिटिपी भर्जन 3 मा चाहिँ फुल्ली सपोर्ट गर्छ यसले। त्यो भएर यसलाई चाहिँ स्विच 1, तल स्विच 1 तल पो पुगेछ। VTP version 3 domain name VTP domain Cisco राखिदिउँ ल। And so interface trunk. एकैछिन यसले काम गर्दैछ यो। यसरी चाहिँ हामीले एउटा एउटा मात्रै हुन्छ यसमा कमान्ड भिटिपी प्रोनिङ। यसलाई इनेबल गरिदिइसकेपछि अघि यो इनेबल थिएन होला। भिल्यान एकछिन ल, यसमा देखाउँछ यो। यहाँनिर तपाईँहरूले सो भिटिपी स्ट्याटस भन्ने कमान्डमा गएर हेर्नुभयो भने यहाँनिर के छ है, भिटिपी प्रोनिङ मोड इनेबल भनेर आएको छ है। त्यसमा गएर सो भिटिपी स्ट्याटस गऱ्यो भने यसमा पनि भर्जन 1 चलिरहेको रहेछ है। त्यो भएर टर्मिनल भिटिपी भर्जन 3 so VTP status यसमा पनि के छ, इनेबल छ हो। अब यहाँनिर so interface trunk allowed VLAN VTP gig switch switch 2 switch 1। So VTP status चाहिँ इनेबल छ यहाँनिर। अनि सो भिल्यान 10 20 छ है, यसमा 10 र 20 चाहिँ आयो। यतिरबाट भिल्यान 10, यसमा चाहिँ हामीले भिल्यान 50 क्रिएट गरेको चाहिँ रनिङ भिल्यान त्यो भयो। भिटिपी प्रोनिङ चाहिँ के छ यसमा इनेबल छ। Configure terminal VTP mode transparent. So VTP status, show interface trunk, VLAN 10 20, अहिले चाहिँ 10 20, configure terminal VTP proning. Warning unless VTP mode is server or client for the VLAN database. A switch port टूमा पो रहेछु म, वानमा हेरौँ ल। यसलाई क्लाइन्ट बनाइदिउँ, भिटिपी मोड क्लाइन्ट। यसै गरी सो भिटिपी स्टेटस। यसको पनि भर्जन वानमै रन भयो, अघि थ्री त बनाएको थियो त। यो terminal VTP version 3। Do show interface trunk, trunk अझै देखाउँछ।
सर, यो भिटिपीको भर्जन पनि सेम हुनुपर्छ सर दुइटै स्विचमा सर?
हजुर हजुर, do show VTP status 3 नै छ, ठिक छ। भिटिपी प्रोनिङ मोड इनेबल छ यसमा। भिटिपी डोमेन नेम सिस्को नै छ, डोमेन नेम पनि एउटै छ यसमा। के बिग्रियो त यो? यही त हो नि, म गर्ने नै एउटा कमान्डबाट मात्रै हो। Gig so VTP pruning list. So interface gig VTP gig Ethernet show interface gig Ethernet 0/0। र यहाँनिर चाहिँ देखायो ल, यसले के गरेको छ यहाँनिर 10 र 20लाई मात्र यहाँनिर कुन चाहिँ गरिदिएको छ है। यो कमान्डबाट चाहिँ हेर्न सकिन्छ ल, त्यहाँबाट चाहिँ देखाएन त्यसले। कन्ट्रोल ए यहाँनिर के छ, यसको चाहिँ कुनै पनि ट्राफिक यतातिर जानुपर्ने छैन ल, त्यो भएर यसले अन भनेर भनिदियो। किन त भने हामीले जुन भिल्यान यसमा युज गरेको थियौँ भिल्यान 50 के छ यो साइडमा छैन है, त्यो कारणले गर्दा यसमा देखाएन। ल अब यो भिटिपी चाहिँ प्रुनिङवाला भन्दा त तपाईँहरूले रियल टाइममा इन्डस्ट्रीमा चाहिँ यो उवाला जुन मैले अघि तपाईँहरूलाई सुरुमा भनेको थिएँ यो एलोड भिल्यानवाला जुन यो थियो यो स्ट्याटिक मेथड, यसलाई चाहिँ बढी युज गरिन्छ है। कि किन होइन त भन्दा एउटै सिस्को मात्रै भएको इन्भाइरोमेन्ट चाहिँ हामीले कम भेट्छौँ होइन, त्यो कारणले गर्दा हामीले म्यानुअल्ली चाहिँ इन्ट्री गर्न जाने हो भने यसको कन्सेप्ट पनि क्लियर हुन्छ। यो ल्याब चाहिँ एकचोटि तपाईँहरू सबैजनाले चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है। यो चाहिँ जुन मैले अघि सुरुमा गरेर देखाइदिएको थिएँ तपाईँहरूलाई, यसलाई चाहिँ क्लियर गर्नु होला। अनि एकचोटि चाहिँ यदि इभिएनजी इन्स्टल भएको छ भने चाहिँ इभिएनजीमा पनि ट्राई गर्नु है। ल।
मैले एरर देखाएको थियो सर, त्यो पठाइदिएछु स्क्रिन।
कहिलेको सर?
इभिएनजी को सर, त्यो हिजो हाले भएन फेरि।
इभिएनजीको ल म पछि हेरेर चाहिँ भन्छु ल तपाईँलाई।
हुन्छ सर।
त्यो इभिएनजी अलि कुनै कुनै डिभाइसमा चाहिँ सपोर्टेबल हुँदैन कि। एकछिन 2 मिनट वेट गर्नु है सबैजना, म यसो टोइलेट गएर आउँछु।
इभिएनजीको लागि त सर त्यो हाम्रो ऱ्याम पनि अलिकति ऱ्याम पनि बढी हुनुपर्छ सर।
त्यही पनि सर सुरुमै इरोर देखाइदिइरहेछ त्यो।
सुरुमै इरोर देखाइरहेछ।
मैले स्क्रिनसट ग्रुपमा हालेको छु नि, हेर्नु न, यस्तो देखाइदिइरहेछ।
एकछिन म
तपाईँको भयो?
सर मेरो भयो sir.
Virtualize Intel VT XEPT is not supported भन्दैछ this platform.
मेरो पनि ठ्याक्कै त्यस्तै सेम प्रब्लम आएको छ हौ, के भएको?
सर तपाईँको यो भिएमवेयर जुन छ नि सर होइन?
हजुर।
कतिको छ सर यो भिएमवेयर हाल्नुभएको सिस्टममा?
भर्जन सोध्नुभयो कि अहिले हालेको टाइमिङ?
होइन, अहिले चाहिँ भिएमवेयर तपाईँको जुन छ नि हालेको सर, कति कुन भर्जनको छ भिएमवेयर?
अहिले तपाईँको
16 को हो।
16 कि 70 यस्तै छ।
7 लेटेस्ट भर्जनको चाहिँ अपडेट गर्नु न सर भिएमवेयर।
16 नै हो।
सर ल 70 हो सर, लेटेस्ट नै हो सायद। एकछिन म यसलाई ओपन गर्दैछु। अपडेट माग्छ कि एकचोटि।
ल है, ल यसलाई चाहिँ सायद यो चाहिँ सबैलाई क्लियर भयो होला है। अब त्यो इभिएनजीको केसमा चाहिँ हाम्रो भिएममा चाहिँ एउटा इस्यु के छ त भने कुनै कुनैमा चाहिँ हाम्रो यो तपाईँहरूले उसमा राख्नुभन्दा के गर्नु होला भने भिएमवेयरमै सिधै इन्स्टल गर्नुभन्दा यो भिएमवेयर वर्कस्टेसन प्लेयर भन्ने छ, यसमा चाहिँ इन्स्टल गरेर हेर्नुभयो भने चाहिँ यसमा इन्स्टलेसन पनि इजी छ यसमा है। र अर्को कुरा भनेको जस्तो कि मैले यसलाई पहिला अनि अर्को कुरा भनेको यदि इन्स्टल भएर चाहिँ तपाईँहरूले युज गर्दै राख्दै हुनुहुन्छ भने कहिल्यै पनि यसलाई डाइरेक्ट सटडाउन नगर्नु होला है। डाइरेक्ट चाहिँ सटडाउन गरियो भने यसले चाहिँ काम गर्न छोड्छ। यसलाई चाहिँ के गर्ने त भन्दा सधैँ काम चाहिँ भ्याएपछि यहाँ जाने, पहिला लगइन गर्ने भित्र है। जस्तै इबीबाट चाहिँ लगइन गर्ने, अनि यसपछि सधैँ है यो काम चाहिँ यो काम भ्याइएपछि यो गर्ने एसएच यो सटडाउन now भन्ने चाहिँ कमान्डबाट प्रपरली चाहिँ सटडाउन गर्नुभयो भने क्र्यास हुँदैन है। यो चाहिँ होइन भने चाहिँ यो अटोमेटिकली चाहिँ चल्दा चल्दै क्र्यास हुने समस्या चाहिँ बढी आउँछ कि केही पनि पछि खोल्दा खुल्दै खुल्दैन फेरि। अनि अर्को कुरा भनेको चाहिँ जस्तो कि यो के छ त भने कुनै कुनैमा चाहिँ इभिएनजी इन्स्टल गरिसकेपछि पनि इन्स्टलेसन भयो, भिएममा पनि सबै कुरा देखायो भने त्यो टाइममा चाहिँ भित्र गइसकेपछि त्यहाँनिर त्यो जस्तै हामीले अघि यहाँनिर हेऱ्यो भने यो राइट क्लिक गरेर स्टार्ट गऱ्यो भने स्टार्टै हुँदैन कि। त्यो केसमा चाहिँ यो भर्जन कुनै पनि त्यो फुल्ली सपोर्टेड गरेन भने त्यो इस्यु आउँछ। यसको लागि चाहिँ यसको जुन आइओएस हुन्छ त्यसलाई नै चेन्ज गर्नुपर्ने हुन्छ है, इन्टरनेटबाट चाहिँ डाउनलोड गरेर, नत्र युट्युबमा गएर चाहिँ भिडियोहरू हेर्नु भने पनि पाउँछ। त्यसको लागि ट्राई गर्नु होला, भएन भने चाहिँ अनि गरौँला है फेरि, नत्र यसले चाहिँ दुःख दिन्छ कि अलि बढी। ल
तपाईँले पठाइदिनु भएको छ नि सर इभिएनजी, त्यही इन्स्टल गर्ने हो सर?
त्यही नै गर्नु है। त्यो चाहिँ डाइरेक्टली चाहिँ यो ऊबाट गर्नु है, भिएमवेयर प्लेयर भन्ने इन्स्टल यो इन्स्टलै छ है। यो भिएमवेयर इन्स्टल गर्दा अटोमेटिकली आउँछ यो। यहाँनिर जानु र यसमा गइसकेपछि यहाँनिर न्युमा चाहिँ ओपन भर्चुअल मेसिनमा क्लिक गर्नु है यहाँनिर। अनि यहाँनिर चाहिँ जस्तै यो इभिएनजी ल्याब, यो इबिआइएसपी इन्जिनियरिङ ल्याब भन्ने छ, यसमा क्लिक गरेर ओपन गरिसकेपछि यहाँ इम्पोर्टिङ भनेर आउँछ। एकछिन 10-15 मिनट टाइम लिन्छ त्यसले हो। अनि त्यो गरिसकेपछि यसले अन्तिममा चाहिँ एउटा आइपी एड्रेस दिन्छ र त्यो आइपी एड्रेस चाहिँ हामीले के गर्नु पर्यो, ब्राउजरमा लगेर इन्टर गर्ने है। अनि युजर नेम र पासवर्ड चाहिँ त्यसको यदि चाहिँ तपाईँ जियुआईमा जाँदै हुनुहुन्छ भने रुट र इबी हुन्छ, रुट युजर नेम हुन्छ है, युजर नेम रुट, पासवर्ड चाहिँ इबी हुन्छ होइन।
यदि चाहिँ तपाईँ सिएलआई जियुआई होइन, सरी, यो सिएलआईको लागि है, सिएलआईको लागि चाहिँ यो छ, जियुआईको लागि ब्राउजरको लागि है, लगइन इन ब्राउजर BROWSER ब्राउजरको लागि युजर नेममा चाहिँ एडमिन राख्नु, पासवर्डमा चाहिँ इभी राख्नु ल।
त्यसको पासवर्ड डिफल्टै इभी नै हुन्छ सर?
अँ, डिफल्ट नै इभी नै हुन्छ है।
यो चेन्ज गर्न मिल्छ सर?
मिल्छ मिल्छ।
ए ओके।
तर उता लिनक्सबाट गर्नुपर्ने हुन्छ, हामीले यो चेन्ज गर्नु पनि पर्दैन, अब आफ्नै सिस्टममा चलाउने हो, किन चेन्ज गर्नु पर्यो?
हजुर।
त्यो समस्या चाहिँ हुँदैन हुँदैन त्यसमा। तपाईँहरूले यो प्लेयरवाला गर्नुभयो भने चाहिँ इजी हुन्छ है त्यो वालाबाट। ल, मैले अहिले यसलाई चाहिँ मैले बन्द गरिदिन्छु।
त्यो चाहिँ ओपन गर्नु पर्यो होइन सर?
हजुर, ओपन गरिसकेपछि त्यो एकछिन 10-15 मिनट जस्तो टाइम लिन्छ। अनि त्यो
मेरो त प्लेयरमा पनि इरोर देखायो।
प्लेयरमा पनि पख्नु ल तपाईँ, म स्काइप
स्क्रिनसट हेर्नु न स्काइपमा चाहिँ।
सेम मेरो जस्तै प्रब्लम आएको रहेछ क्या उहाँको नि।
त्यो हिजो त तपाईँ जस्तै भयो हो।
हो, त्यही not supported this platform भनिरहेको थिएँ।
ए, त्यो चाहिँ यस्तो हो कि त्यो तपाईँको यहाँनिर समस्या भयो। त्यसो भए चाहिँ त्यो इन्स्टलेसन गर्ने हो भने टाइममा भिएमवेयर खोलेर देखाइदिन्छु ल मैले। यहाँनिर छ स्क्रिनसट। जस्तै यहाँनिर मानौँ यो सेन्टोएस रहेछ मेरोमा, मेरो यो इभिएन छैन है। जस्तै यहाँनिर गएर तपाईँले सेटिङमा गएर हेर्नुभयो भने सेटिङमा अथवा यो एडिट के अरे एडिट भर्चुअल मेसिन सेटिङमा यहाँनिर गएर हेर्दा कता गयो त भन्दा यता यो फेरि छ, यसले छोप्यो फेरि हाम्रो यहाँनिर यो कता गयो हार्डवेयर, यो होइन, त्यहाँनिर अप्सन देखाउँछ कि मैले हिजो भेटेको थिएँ भनेर। यसमा एडिट भर्चुअल मेसिनमा गयो, यहाँ गइसकेपछि हो यो प्रोसेसरमा चाहिँ यो तिनवटामा चाहिँ यो टिक कुनैमा पनि हुँदैन है। यो चाहिँ तपाईँको रूपमा बाई डिफल्ट चाहिँ टिक लागेको हुन्छ कि कहिले।
यो माथिवालामा छ सर।
हो, यो टिक चाहिँ हटाइनु त त्यो समस्या हट्छ है। यो चाहिँ टिक चाहिँ हटाइँदा हुन्छ। यो चाहिँ यदि यसबाट भिएमबाट गर्नुभएको छ भने, प्लेयरबाट गर्नुभएको छ भने यो टिक नै त्यसमा त्यो समस्या प्लेयरबाट पनि त्यही समस्या आयो भने जस्तै प्लेयरमा पनि त्यो अप्सन छ है। जस्तै मैले प्लेयर खोलेँ, प्लेयरमा गएर यहाँनिर गएर एडिट भर्चुअल मेसिन सेटिङमा जानु, अनि यसमा पनि यो प्रोसेसरमा चाहिँ मेरोमा यो भर्चुअलाइज एमटी भन्ने रहेछ, यसलाई चाहिँ हटाएर गर्दाखेरि पनि हुन्छ यो चाहिँ। अन्त यसमा गरेर हेर्नु। अनि यो कोर चाहिँ चारवटासम्म दिनु होला। कति कोरको प्रोसेसर छ तपाईँहरूकोमा, प्रोसेसर चाहिँ थोरै बढी खोज्छ है यसले। मेरोमा यो रहेछ त तपाईँहरूले नि एकचोटि यो गरेर चेक गर्नु, भएन भने दुईवटै हटाएर चेक गर्नु है। यसले गर्दा आएको समस्या है चाहिँ भर्चुअलाइजेसन इन्जिनको कारणले गर्दा। बुझ्नुभयो होइन? ल। म्युट गरेर गर्नु न है, डिस्टर्बेन्स आयो पछि ब्याकग्राउन्डबाट बढी कसकोमा हो। ल, यो चाहिँ भयो। ल, यसलाई चाहिँ तपाईँले ट्राई गर्नु, यदि भएन भने चाहिँ फेरि यसलाई हेरौँला। ल ल, यो भयो है। ल, अब आजबाट चाहिँ हामीले अर्को एउटा टपिक सुरु गर्छौँ। हामीले सिसिएनएमा पनि पढेको थियौँ बेसिक रूपमा चाहिँ स्प्यानिङ ट्री प्रोटोकल है, एसटिपी स्प्यानिङ ट्रीको चाहिँ हामीले सिसिएनएको टाइममा सायद एउटा स्लाइड पनि थियो होला। यो तपाईँले भुलिसक्नुभयो कि एकचोटि सर चाहिँ रिभाइज गरौँ, अनि त्यसपछि यसको अझै डेप्थमा गएर चाहिँ हेरौँला है।
जस्तै अब एसटिपीको काम के हो भन्ने चाहिँ तपाईँहरूले बुझ्नु भएको छ है। अब मेनली हामीले यहाँनिर के हुन्छ त भने एसटिपीको चाहिँ भर्जनहरू थुप्रो छ है यहाँनिर हो। जस्तै हामीले यो केसमा यहाँनिर हेऱ्यौँ भने जस्तै सुरुमा छ के छ क्लासिकल एसटिपी भन्ने छ है। यो चाहिँ पुरानोवाला एसटिपी हो। यो चाहिँ अहिले नर्मल्ली कुनै पनि डिभाइसमा युज गरिँदैन। यस्तै गरी यो आरएसटिपी एमएसटिपी भनेको चाहिँ यिनीहरू के हो त भन्दा ओपन स्ट्यान्डर्ड हो है। यो वाला चाहिँ के हुन्छ त भने हाम्रो ओपन स्ट्यान्डर्ड भएको कारणले गर्दा यदि चाहिँ मल्टी भेन्डर इन्भाइरोमेन्टमा तपाईँहरू हुनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले यो वाला चाहिँ युज गर्छौँ। र यदि चाहिँ हामी सिस्को बेसको इन्भाइरोमेन्टमा छौँ भने त्यो टाइममा चाहिँ हामीले यो वाला चाहिँ हाम्रो एसटिपीको चाहिँ फ्लेभरहरू छ यसलाई चाहिँ युज गर्छौँ है। यो चाहिँ सायद तपाईँहरूलाई क्लियर छ होला, यो हामीले पहिला पनि पढिसकेको कुरा हो। अब यसमा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो कि के कुरा त भने पहिलो कुरा हाम्रो यसमा जुन युज हुने टर्महरू बिपिडियु, ब्रिज प्रायोरिटी होइन, बिआइडी भन्ने छ, यसको बारेमा चाहिँ म अहिले सर एकचोटि भनिदिन्छु। त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई नै बुझ्न इजी हुन्छ है। ल के गरौँ त भन्दा एकचोटि मैले यहाँनिर एउटा सानो एउटा टोपोलोजी बनाउँछु अनि टोपोलोजीको आधारमा चाहिँ तपाईँहरूलाई म बुझाउँछु। ल ल एउटा यहाँनिर एउटा स्विच छ मसँग, एउटा स्विच यहाँ छ, अर्को स्विच छ, अर्को स्विच छ। ल चारवटा स्विच छ है। यहाँबाट यसमा जोडेँ मैले, यसबाट यसमा जोडेँ, यसबाट यसमा जोडेँ है। ल अब यहाँनिर चाहिँ के रहेछ त भने पहिलो कुरा यसमा चाहिँ हामीले पहिला अहिले के पढेको थियौँ, ब्रिज आइडीको हाम्रो प्रायोरिटी र म्याक एड्रेसको आधारमा चाहिँ के हुन्छ त भन्दा ब्रिज आइडी चाहिँ इलेक्सन हुन्छ भनेर पढेको थियौँ हो। भुल्नुभयो क्या तपाईँहरूले? के छ यो फेरि सर र भन्नुपर्छ कि सम्झिनु भएको छ? भन्नु त एकचोटि। भुल्नुभयो भने म फेरि एकचोटि रिभाइज गरिदिन्छु 10 मिनट जति है। होइन भने चाहिँ म सिधै लिएर जान्छु। के गरौँ ल भन्नु सबैले, रिभाइज गरौँ एकचोटि,
हजुर, रिभाइज गरिदिनुहोस्।
एकचोटि रिभाइज गरौँ है। ल अब हामीले एसटिपीले चाहिँ काम के गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई त्यति चाहिँ थाहा हुनु पर्यो। एसटिपीले चाहिँ के गर्छ त भने जस्तै हाम्रो यहाँनिर हटाइदिन्छु मैले, उल्टा भयो चाहिँ। जस्तै नर्मल केसमा मानौँ मैले हटाइदिएँ, के छ हाम्रो यहाँनिर अहिले एउटा स्विच छ, अर्को स्विच छ, अर्को स्विच राखेको छौँ हो। यदि चाहिँ हाम्रो यहाँनिर अनम्यानेजेबल स्विच युज गरेको छौँ भने हामीले यसलाई लिनियरली मात्र हामीले कनेक्सन गर्नुपर्ने हुन्छ है। भन्नुको अर्थ एउटा स्विचमा चाहिँ दुईवटा वायर चाहिँ हामीले यसबाट ल्याएको यसरी सिधै चाहिँ हामीले जोड्न मिल्दैन अनम्यानेज स्विचको केसमा। किन त भन्दा यसरी जोडियो भएर तपाईँको डिभाइसमा चाहिँ यदि एसटिपी इनेबल डिभाइस छैन भने के हुन्छ, यो चाहिँ अटोमेटिकली हाम्रो लुप बन्छ र डिभाइस चाहिँ ह्यान्डबाट डिभाइस पनि डाउन हुन्छ, नेटवर्क नै अटोमेटिकली डाउन हुन्छ है। अब त्यो प्रब्लमलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले के गरिन्छ त भन्दा प्रत्येक डिभाइसमा चाहिँ म्यानेजेबल डिभाइसमा के हुन्छ, एउटा प्रोटोकल रन हुन्छ, जसलाई चाहिँ हामीले के भनिन्छ, स्प्यानिङ ट्री प्रोटोकल भनिन्छ है। जस्तै एउटा सानो इक्जाम्पल, तपाईँसँग एउटा अनम्यानेजेबल स्विच छ है, एउटा अनम्यानेजेबल स्विच छ तपाईँसँग। जस्तै यो स्विच भयो, यहाँनिर चाहिँ यसको एउटा पोर्ट होला यसमा, यस्तै यहाँनिर उसको अर्को एउटा पोर्ट छ है, दुईवटा पोर्ट रहेछ। तपाईँले चाहिँ के गर्नुभयो त भने एउटा वायर ल्याएर यो नै वायरलाई यहाँनिरबाट जोडिदिनु भयो भने अब चाहिँ के हुन्छ, यहाँनिर लुप बन्छ है। एउटा चाहिँ यसरी पनि हुन्छ। र अर्को भनेको जस्तै अनम्यानेजेबल स्विच छ तपाईँसँग, दुईवटा छ है, एउटा यहाँ छ र अर्को यहाँ छ हो। यसमा चाहिँ तपाईँले के गर्नुभयो, एउटा वायर यसरी जोड्नुभयो, अर्को वायर पनि यसरी जोडिदिनु भयो भने यो टाइममा पनि के हुन्छ, नेटवर्कमा चाहिँ लुपिङ आउँछ है। लुप कसरी आउँछ, जब कुनै पनि ब्रोडकास्ट फ्रेम चाहिँ यो स्विचमा आउँछ हो। यसले चाहिँ के गर्छ, यहाँनिरबाट यसले ब्रोडकास्ट गर्छ, यहाँनिर जान्छ यता, फेरि छिरेर कहाँ आउँछ, योबाट आउँछ, फेरि योबाट आउँछ, आउँदा आउँदै आउँदा आउँदै के हुन्छ, यो यहाँनिर घुम्या घुम्यै हुन्छ, जसको कारणले गर्दा स्विच नै डाउन हुन्छ है। यो प्रब्लमलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले के युज गर्छौँ, स्प्यानिङ ट्री युज गर्छौँ है, एसटिपी। एसटिपी चाहिँ बाई डिफल्ट म्यानेजेबल स्विचमा सबैमा के हुन्छ, इनेबल भएर आउँछ। बुझ्नुभयो? ल, अब यसमा चाहिँ एसटिपीमा चाहिँ हामीले मल्टिपल कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो कि एसटिपीको कुन पोर्टलाई चाहिँ हाम्रो, जस्तै यहाँनिर मेरो यहाँ एउटा स्विच छ, अर्को स्विच यहाँ छ, अर्को स्विच मेरो यहाँनिर छ हो। मैले के गरेँ यहाँनिर, यो दुईवटालाई यसमा दुईवटा लिङ्कबाट मैले कनेक्ट गरिदिएँ यसरी, र यस्तै गरी एउटा दुईवटा लिङ्कबाट कनेक्ट गरिदिएँ। यसपछि यसलाई पनि मैले दुईवटाबाट गरिदिन्छु ल, एउटा यहाँ हो। ल यस्तो छ भने अब यहाँनिर के हुन्छ त भन्दाखेरि एउटा हामीलाई के चाहिन्छ भन्दा रुट ब्रिज भन्ने चाहिन्छ है। त्यसको मेन काम के हो त भन्दा रुट ब्रिजको यो स्विच पोर्टहरू जुन छ नि यहाँनिर हाम्रो स्विचमा चाहिँ के हुन्छ, मल्टिपल पोर्टहरू छ हो। यो पोर्टहरूलाई कुन पोर्टलाई फरवार्डिङ स्टेटमा लाने, कुनलाई चाहिँ ब्लकिङ स्टेटमा लाने भन्ने कुराको चाहिँ यहाँनिर डिसिसन लिने कसले हो त भन्दा हाम्रो रुट ब्रिजले है। यहाँ भन्दाखेरि सिम्पली बुझ्दाखेरि यो जुन स्विच छ अथवा यो जुन टोपोलोजी छ यो टोपोलोजीको नेता भनेर चाहिँ बुझ्दा हुन्छ है, जुन चाहिँ यहाँनिरको मेन स्विच, जसको आधारमा नै के हुन्छ त भन्दा हाम्रो स्विचमा रहेको विभिन्न जुन पोर्टहरू छन् यो पोर्टहरूलाई कुन पोर्टलाई चाहिँ कुन मोडमा लिएर जाने भन्नको लागि चाहिँ त्यहाँनिर मेन चाहिँ रोलको प्ले कसले गर्छ, हाम्रो स्विचको चाहिँ रुट ब्रिजले गर्छ है। रुट ब्रिजको केसमा के हुन्छ त भन्दा जब हामीले यसरी जोड्छौँ, जोडिसकेपछि एसटिपीले चाहिँ एउटा अल्गोरिदम रन गरेर त्यहाँनिर के हुन्छ, इलेक्सन हुन्छ। र त्यो इलेक्सनमा चाहिँ जसले चाहिँ त्यो इलेक्सन जित्छ त्यो नै के हुन्छ यहाँनिर रुट ब्रिज हुन्छ। बुझ्नुभयो? जस्तो कि म यहाँनिर प्याकेट ट्रेसरमा हेरौँ, तपाईँलाई त्यो गर्दा अलि भिजुअलाइजेसन गर्न इजी हुन्छ। यो चाहिँ तपाईँलाई म स्क्रिनसट लिएर हालिदिन्छु ल। कपी, स्काइप अहिले बन्द रहेछ, मैले अहिले हालिदिउँ ल। फाइल न्यू गरेँ मैले ल, म गरेँ जस्तै यहाँनिर एउटा दुईवटा तिनवटा स्विच मैले जोडेँ। जोडिसकेपछि यसरी अहिले मैले सिङ्गल वायरले मात्र जोडेँ हो। सिङ्गल वायरले मैले यसरी जोडेँ भने यहाँनिर तपाईँहरूले हेर्नुभयो भने के हुन्छ त भन्दा सबै स्विचको सबै पोर्ट चाहिँ फरवार्डिङमा हुँदैन है। फरवार्डिङमा भयो भने के हुन्छ, यहाँनिर लुप आउँछ। त्यो कारणले गर्दा त्यो प्रब्लमलाई चाहिँ हामीले हटाउनको लागि के गर्छ त भन्दा स्विचहरूले चाहिँ एउटा मेकानिजम युज गर्छ। त्यो मेकानिजम अनुसार चाहिँ के हुन्छ त भन्दा यहाँनिर पहिला कुरा चाहिँ इलेक्सन हुन्छ। यो टोपोलोजीमा कुन स्विचलाई चाहिँ रुट ब्रिज स्विच बनाउने भनेको त्यहाँको चाहिँ मेन स्विच चाहिँ कुनलाई बनाउने भन्ने कुराको इलेक्सन हुन्छ है। त्यो इलेक्सनको लागि चाहिँ हामीले पहिला सिसिएनएमा पढेको थियौँ। के हुन्छ, एउटा चाहिँ ब्रिज प्रायोरिटी र अर्को चाहिँ बेस म्याक एड्रेसको आधारमा चाहिँ इलेक्सन हुन्छ। र त्यो इलेक्सनमा चाहिँ जसको के हुन्छ भ्यालु कम आउँछ, जस्तो कि यहाँनिर छ है, first decision that all switch in the network make is to identify the root bridge. Root bridge के हुन्छ आइडेन्टिफाई गर्छन्। यसको लागि चाहिँ इलेक्सन प्रोसेसमा जान्छ। When the switch is turn on, spanning tree algorithm is to identify the root bridge. BPDU are sent and on the bridge ID. Bridge आइडीको आधारमा चाहिँ त्यो उनीहरूले प्रत्येकले चाहिँ के गर्छ, आफ्नो ब्रिज आइडी पठाउँछ। ब्रिज आइडी भनेको त के हो त भन्दा ब्रिज प्रायोरिटी भ्यालु भनेको 32,768 हुन्छ सबै स्विचको हो। When a switch first startups, it is the root switch.
पहिला स्विचले के गर्छ त भन्दा प्रत्येक स्विचले म नै रुट ब्रिज हो, रुट स्विच हो भनेर भन्छ। अब यो चाहिँ उसको यो प्रब्लमलाई हटाउनको लागि के हुन्छ, सबैले चाहिँ आफ्नो ब्रिज आइडी चाहिँ सेयर गर्छ। सेयर गरिसकेपछि जसको के हुन्छ बिआइडी स्मलेस्ट हुन्छ त्यो के हुन्छ रुट ब्रिज चाहिँ इलेक्सन हुन्छ। बुझ्नुभयो? Hello hello,
हजुर सर, बुझ्यौँ सर।
बुझ्नुभयो नि है?
बुझिरहेको छु।
ल बुझ्नु भएको छ, ठिक छ। ल अब यसरी चाहिँ के हुन्छ, पहिला उसमा चाहिँ एउटा बेस चाहिँ म्याक एड्रेस भन्ने हुन्छ। त्यस्तै यस्तै गरी अर्को के हुन्छ, प्रायोरिटी चाहिँ सबैको चाहिँ 32,768 हुन्छ है। 32,768 प्लस म्याक एड्रेस गर्दाखेरि चाहिँ एउटा भ्यालु आउँछ। त्यो भ्यालु चाहिँ सबैभन्दा सबभन्दा सानो जसको आउँछ उनै के हुन्छ यहाँनिर रुट ब्रिज हुन्छ है। बुझ्नुभयो? जस्तै यसको केसमा हामीले सरसर्ती हेऱ्यो भने अहिले रुट चाहिँ यो छ होला, किन त भन्दा यसको सबै पोर्ट हेर्नु त है फरवार्डिङ मोडमा छ हो। फरवार्डिङ हरियो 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 बत्ती बलिरहेको छ होइन।
हजुर सर।
यो नै छ होला सायद। यो हेर्ने कसरी त भन्दा हामी यहाँ गएर सो इनेबलमा गएर सो स्प्यानिङ ट्री भन्ने कमान्ड छ, यो गऱ्यो भने this bridge is root भनेर आयो। अब इलेक्सन भयो, इलेक्सन भइसकेपछि के भयो त भन्दा यसको रुट ब्रिजमा के हुन्छ त भन्दा सबै रोल यहाँनिर डेजिग्नेटेड रोलमा हुन्छ, सबै डिपी हुन्छ है, डेजिग्नेटेड पोर्टमा हुन्छ। यस्तै स्ट्याटस के हुन्छ, फरवार्डिङ मोडमा हुन्छ सबै पोर्टको है। यदि चाहिँ हाम्रो के छ भने रुट छ भने, रुट छैन भने यो चाहिँ हाम्रो कुन कसरी हुन्छ भन्ने कुरा चाहिँ अब हेर्छौँ ल। यति कुरा क्लियर छ होइन त सब तपाईँहरूलाई? म थोरै अगाडि जान्छु, यहाँनिर एउटा सानो एउटा टोपोलोजी बनाउँछु, यसपछि चाहिँ तपाईँहरूलाई अझै थोरै क्लियर गराउँछु ल। जस्तै मेरो यहाँनिर एउटा स्विच छ, अर्को स्विच मैले यहाँनिर राखेँ, तिनवटा स्विच मैले जोडेँ यहाँनिर हो। यसपछि चाहिँ अर्को स्विच पनि चारवटा स्विच मैले राखिदिन्छु यहाँ। ल चारवटा स्विच छ। यो स्विच चाहिँ मेरो स्विच 1 छ, कपी स्विच 2, स्विच 3, स्विच 4। ल चारवटा स्विच चाहिँ हाम्रो यहाँनिर छ। यति भइसकेपछि यसबाट म यसमा कनेक्ट गरेँ, यसबाट यसमा कनेक्ट गरेँ, यसबाट यसमा कनेक्ट गरेको छु है। एकदम एकदम बेसिक कुरा हेरौँ यहाँनिर। यसमा अब यसको बेस 32,768 प्लस ए छ है। यो ए चाहिँ म्याक एड्रेस भनेर सपोर्ट गर्नु है। त्यो चाहिँ हाम्रो प्रायोरिटी भयो। यसको चाहिँ कति छ, बी छ हो। सरी यसको छ के सी प्लस सी छ। यस्तै गरेर यसको चाहिँ के छ, डी छ है। अब यो टोपोलोजीमा चाहिँ हाम्रो रुट ब्रिज चाहिँ कुन हुन्छ होला?
स्विच 1।
स्विच 1 हुन्छ है। किन त भन्दा यसको चाहिँ हाम्रो प्रायोरिटी र प्रायोरिटी त सबैको एउटै छ, म्याक एड्रेस चाहिँ सबभन्दा सानो सानो जसको छ त्यही भनेर बुझ्दा हुन्छ है। यहाँनिर हाम्रो स्विच 1 को के छ, म्याक एड्रेस चाहिँ सबभन्दा कम छ। अब यहाँनिर हाम्रो रुट स्विच चाहिँ इलेक्सन भयो हो। अब यो इलेक्सन भयो भने यहाँनिर जस्तै अब यसले चाहिँ के गर्छ त भन्दा यो इलेक्सन हुनुभन्दा अगाडि प्रत्येक स्विचले उसले चाहिँ म नै रुट हो भनेर भन्छ। अब त्यो प्रब्लमलाई चाहिँ हटाउनको लागि सबैले के गर्छ त भन्दा आफ्नो भ्यालुहरू चाहिँ जुन यो भ्यालु छ यो सबैले आफ्नो आफ्नो सेन्ड गर्छ र यसको आधारमा चाहिँ सबभन्दा लोएस्ट भ्यालु जसको हुन्छ उनै यहाँनिर रुट ब्रिज भनेर चाहिँ सेलेक्टेड हुन्छ है। अब यहाँनिर अर्को एउटा कुरा छ के त भने यहाँनिर अब यसले बिपिडियु चाहिँ पठाउँदाखेरि के गर्छ त भने हेर्नु है, यसले पहिला रुट चाहिँ इलेक्सन भइसकेपछिको केसमा है, 32,768 प्लस ए एउटा रुट अनि यसपछि सेन्डर भनेर चाहिँ यसरी कसले चाहिँ त्यो बिपिडियु चाहिँ सेन्ड गरेको हो भनेर यसरी 32,768ले नै सेन्ड गरेर राखेको रहेछ है यहाँनिर हो। यो चाहिँ बिपिडियुमा आउँछ है यो। अब यसपछि यसले चाहिँ जब बिपिडियु पठाउँछ यो दुईवटा इन्फर्मेसन राखेर पठायो। रुट चाहिँ यो हो, सेन्डर चाहिँ को हो, यो बिपिडियु पठाउनेवाला पनि मै नै हो भन्यो। यसै गरी हामी यसमा गयो भने जब यसले चाहिँ अर्कोलाई पठाउँछ त्यो टाइममा चाहिँ यसले के गर्छ त भने रुट चाहिँ यो, सेन्डर चाहिँ यो बिपिडियु चाहिँ सेन्ड गर्ने को हो भन्छ यसले, म हो भनेर भन्छ है, बी भन्छ हो। यस्तै गरी यसमा पनि के हुन्छ, त्यही नै हुन्छ है। रुट चाहिँ ए हो, 32,768को म्याक एड्रेस भएको चाहिँ रुट हो, तर त्यसको इन्फर्मेसन चाहिँ यो इन्फर्मेसन म कसले सेन्ड गरिरहेको छ अहिले, मैले यो सीवालालाई चाहिँ सेन्ड गरिरहेको छ है। यस्तै हाम्रो डीबाट पनि यदि चाहिँ अर्कोतिर चाहिँ उसले फरवर्ड चाहिँ गर्नुपर्ने छ भने उसले पनि के गर्छ त भन्दा रुट इन्फर्मेसन चाहिँ यो छ र यो चाहिँ सेन्ड गरेको कसले हो, मैले हो भनेर चाहिँ यसले यो इन्फर्मेसन राखेर पठाउँछ है। अब यहाँनिर चाहिँ हामीले अहिले यसमा के छ हाम्रो यहाँनिर एउटा एउटा पोर्टबाट चाहिँ मात्र कनेक्टेड रहेछ, सबै के हुन्छ फरवार्डिङमै जान्छ है। अब मैले के गरिदिएँ त भने यहाँनिर दुईवटा जोडिदिएँ ल, दुईवटा लिङ्क जोडिदिएँ, यसमा पनि मैले दुईवटा लिङ्क नै मैले कनेक्ट गरिदिएँ ल। ल यति भयो। अब यति भइसकेपछि अब चाहिँ यहाँनिर हाम्रो के हुनपर्छ त भन्दा कुन पोर्टलाई चाहिँ हामीले कुन अवस्थामा चाहिँ लिएर जाने भन्ने कुरा डिपी र यहाँनिर मैले फुल फर्म लेखिदिन्छु तपाईँहरूलाई। यो चाहिँ तपाईँले टिपेर मजाले भिडियो हेरेर नोट बनाएर राख्नु होला ल। यो भुलिने कुरा हो, फेरि यो सम्झिन अलि प्र्याक्टिस एकदमै धेरै गऱ्यो भने चाहिँ सम्झिन्छ, नत्र यो सम्झिन अलि गाह्रै हुन्छ है। त्यो भएर नोट बनाएर कतै कतै राख्नुभयो भने चाहिँ तपाईँहरूलाई हेल्पफुल हुन्छ। यहाँनिर एउटा डिपी भन्ने हुन्छ, डिपी अनि त्यसपछि आरपी हुन्छ है। डेजिग्नेटेड पोर्ट र रुट पोर्ट भनेर आउँछ हो। अब यहाँनिर अहिलेको केसमा यति केसमा हामीले हेऱ्यौँ भने अब कुन पोर्टलाई चाहिँ यसले फरवार्डिङमा लाने र कुन पोर्टलाई डिपी र आरपी गर्ने भन्ने कुरा चाहिँ कसरी गर्छ त भने जस्तो कि हाम्रो के छ यो हाम्रो रुट इलेक्सन भइसक्यो। रुट इलेक्सन भइसकेपछि के हुन्छ, रुटको अवस्थामा चाहिँ हाम्रो दुईटै पोर्ट चाहिँ के हुन्छ हाम्रो यहाँनिर डेजिग्नेटेड पोर्ट नै हुन्छ। यसले के गर्छ, दुईवटा पोर्टबाट नै यो बिपिडियु चाहिँ उसले सेन्ड गर्छ। सेन्ड गर्यो, कसले रिसिभ गर्यो, स्विच टूले चाहिँ यो इन्फर्मेसन रिसिभ गर्यो हो। कुनबाट, दुईटै पोर्टबाट उसले रिसिभ गर्यो। रिसिभ गरिसकेपछि अब यसले यहाँनिर के हेर्छ त भन्दा जुन पठाउनेवाला छ हो, सेन्डरवाला जुन छ, रुटको इन्फर्मेसन चाहिँ सेन्डरको र आफ्नो बिच चाहिँ के गर्छ त भन्दा यो कम्पेरिजन गर्छ है। यो दुईवटालाई चाहिँ उसले कम्पेरिजन गर्छ र कम्पेरिजन गरिसकेपछि के गर्छ त भन्दा योभन्दा कुन हो, यसको भ्यालु ठुलो छ नि त, सानो छ नि, सरी, यसको भ्यालु सानो छ हो। त्यो कारणले गर्दा यसले अब के गर्छ त भन्दा यहाँनिर यसले दुईवटाबाट रिसिभ गरेको छ। रिसिभ गरिसकेपछि यो जुन पोर्ट छ यसको चाहिँ मानौँ यहाँनिर मैले यो लेख्न भुलिएछ है, पोर्टको चाहिँ दुईटैबाट रिसिभ गरेको छ हो, रिसिभ गरिरहेछ। यसलाई म क्लियर गरिदिन्छु। दुइटै यसले रिसिभ गरिरहेछ। यो कति इन्टरफेस FA0/0 रहेछ। यो यहाँनिर पनि के छ, FA0/0 नै छ है। यसै गरी हाम्रो यहाँनिर FA0/1 रहेछ। हाम्रो अर्को साइडमा पनि FA0/1 नै रहेछ हो। यो टाइममा चाहिँ यसले के गर्छ त भन्दा यति चाहिँ क्यालकुलेसन गरिसकेपछि अब यसको के छ यहाँनिर सेन्डर एन्डर जुन छ दुईटै पोर्टबाटै आएको छ हो।
रुटको इन्फर्मेसन के छ? दुईटै पोर्टबाट चाहिँ उसले रिसिभ गरिराखेको छ। अब यो रिसिभ गरिसकेपछि यसले के गर्छ त भन्दा यहाँनिर यो पोर्टको चाहिँ उसले कस्ट हेर्छ है। हामीले सिसिएनएमा पढेको थियौँ नि, प्रत्येकको चाहिँ यहाँनिर यो यसको के हुन्छ? कस्ट हुन्छ भनेर हो। यसको चाहिँ यसले दुइटै दुइटैको हेऱ्यो हो, दुइटैको कस्ट पनि के छ? बराबर छ। कस्ट पनि बराबर भइसकेपछि यसले चाहिँ के गर्छ त भन्दा यो केसमा चाहिँ यो जुन लोएस्टवाला भ्यालु छ नि FA 0/0 वाला, यसलाई चाहिँ उसले रुट पोर्ट बनाउँछ यहाँनिरबाट हो, रुट पोर्ट बनाएर राख्छ। यो पोर्टलाई अरूलाई चाहिँ उसले के गर्छ त भन्दा ब्लकिङ गरिदिन्छ। बुझ्नुभयो? यसलाई चाहिँ उसले ब्लक गर्छ है। अब यसै गरी स्विच टूबाट र स्विच थ्रीको केसमा हेरौँ है। यो दुईवटाको केसमा के हुन्छ त भने अब यहाँनिर कुन चाहिँ स्विचको पोर्ट ओटो चाहिँ डिपी हुने भन्नको लागि चाहिँ पहिला डिपीको लागि पनि इलेक्सन हुन्छ है। डेजिग्नेसन पोर्ट चाहिँ कुन भने जस्तै यसको लागि त हाम्रो यो के थियो? हाम्रो रुटै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ यसले यसलाई डिपी नै बनाइदियो। तर यसमा चाहिँ के छ? यो पनि रुट होइन, यो पनि रुट होइन। फर्स्टमा चाहिँ यो डिपीलाई चाहिँ यिनीहरूले इलेक्सन गर्नको लागि के गर्छ त भन्दा आफ्नो बेस म्याक एड्रेस चाहिँ कम्पेरिजन, म्याक एड्रेस मात्रै, प्रायोरिटी त एउटै छ, बी र के छ यहाँनिर सी छ हो। यो दुईवटामा सानो कुन छ? बी छ। सानो बी भइसकेपछि सानो बी छ हो, बी भएको दुईवटै पोर्ट के हुन्छ? डिपी हुन्छ। यो दुईवटामा कुन छ प्रायोरिटी चाहिँ यसको र यसको हामीले यहाँनिर चाहिँ कम्पेरिजन प्रायोरिटी चाहिँ एउटै छ, तर ब्रिज आइडी हेऱ्यो भने सानो कुनको छ? स्विच टूको छ हो। स्विच टूको ब्रिज आइडी सानो भएको कारणले गर्दा यो दुईवटामा हामीले के गरिन्छ त भने यसको प्रायोरिटी चाहिँ प्रायोरिटी पनि बराबर छ, यो दुईटामा ठुलो कुन भयो? यो भयो है। यो ठुलो भइसकेपछि जुन चाहिँ ठुलो छ उसको चाहिँ के हुन्छ? दुईवटै यो पोर्ट पनि के हुन्छ? डिपी हुन्छ। बुझ्नुभयो? डेजिग्नेटेड पोर्ट हुन्छ है। जस्तो कि तपाईँलाई प्र्याक्टिकल्ली देखाउनको लागि यहाँनिर जाउँ, जस्तै यसमा गएर हेरौँ है। यसमा गएर हेऱ्यो भने तपाईँलाई अझै अझै क्लियर हुन्छ। यसको कुरा छोडिदिउँ, यसमा हेरौँ है। यो दुईवटामा हेरौँ। यसमा गएर हामीले हेऱ्यौँ भने दुईवटाको बिचमा यसको म्याक कति छ भन्ने हेरौँ है पहिला। इनेबल सो के थियो अरे कमान्ड? सो भर्जन भन्ने छ है। सो भर्जन गरेर हेऱ्यो भने हाम्रो यहाँनिर बेस म्याक एड्रेस नत्र सो स्प्यान ट्री गर्ने हुन्छ है। So span tree designated port alternate port. जस्तै हामीले यहाँनिर यसको म्याक एड्रेस कति छ? यो छ है। यो रहेछ 0DE5825 रहेछ हो। यसलाई मैले कपी गरेँ र यसलाई यहाँनिर राखिदिन्छु। यसको म्याक चाहिँ यो छ है। यसै गरी हाम्रो अर्को यसको हेरौँ, इनेबल सो स्प्यान ट्री। हामीले कम्पेरिजन गर्न इजी हुने खाले म्याक चाहिँ यसले दिँदैन है यहाँनिर। यो दियो। अब यसलाई चाहिँ च्याट जिपिटीमा नै जानुपर्छ है। च्याट जिपिटी मा गएर यसलाई मैले कपी गरेँ, paste comma comma paste, which MAC address is lower one। यसले चाहिँ यहाँनिर हिसाब किताब गर्यो कुन त भन्दा since the first byte of the is lower than that of the zero is the lower one भनेपछि D0 भन्यो हो। 00D0 भनेको हाम्रो कुन त भन्दा 00D0। ल यसको चाहिँ के रहेछ? हाम्रो सानो रहेछ हो, स्मल वान हो। यसको के छ? सानो छ। सानो भइसकेपछि अब यहाँनिर मैले अघि चाहिँ तपाईँहरूलाई के भनेको थिएँ, जुनको चाहिँ ब्रिज आइडी सानो छ उसको चाहिँ सबै पोर्ट योतिर कनेक्टेड भएको पोर्ट के हुन्छ त भन्दा डिपी हुन्छ भनेको थिएँ मैले हो। जस्तै तपाईँले यहाँनिर गएर हेर्नुभयो भने यो यसबाट 2 र 4 चाहिँ कनेक्टेड रहेछ हो। 2 र 4 चाहिँ के छ हाम्रो यतातिर कनेक्टेड छ। यसको के छ, दुइटै पोर्ट चाहिँ डेजिग्नेटेड पोर्टमा छ र फरवार्डिङ स्ट्याटसमा छ है, स्टेटमा चाहिँ छ है। बुझ्नुभयो? Hello hello.
बुझ्दैछु सर, बुझेँ सर।
अनिलजी?
ठिक छ सर, बुझिरहेको छु।
फरवार्डिङ मोडमा भएको चाहिँ
हजुर सर।
फरवार्डिङ मोडमा भएको चाहिँ डेजिग्नेटेड पोर्ट हुने भन्छ।
होइन, फरवार्डिङ त रुटको पनि फरवार्डिङ छ। यो भएर यो भएको होइन कि सर, यो डेजिग्नेटेड भएर चाहिँ यो फरवार्डिङ भएको है। डेजिग्नेटेड पोर्ट चाहिँ सधैँ के हुन्छ, फरवार्डिङमा हुन्छ। डेजिग्नेटेड किन भयो त भन्दा हाम्रो यो दुईवटा एउटा बिच पनि इलेक्सन हुन्छ कि फेरि जब यसले यता पठाउँछ अथवा यसले यसलाई पठाउँदाखेरि के हुन्छ त भन्दा यो रुट ब्रिजको इन्फर्मेसन यसले यसलाई दिने कि यसले यसलाई दिने भन्नको लागि चाहिँ यी दुईटाको बिच इलेक्सन हुन्छ। इलेक्सनको लागि के छ, प्रायोरिटी सेम छ। अब हेर्ने भनेको के हो, म्याक एड्रेस। म्याक एड्रेसमा के छ, यसमा भन्दा यसको चाहिँ म्याक एड्रेसको भ्यालु चाहिँ कम छ। जसको म्याक एड्रेस चाहिँ सानो छ त्यो चाहिँ के हुन्छ, यसको यो पोर्टहरू जुन हुन्छ यसको पोर्ट चाहिँ हाम्रो डेजिग्नेटेड पोर्ट मोडमा जान्छ। बुझ्नुभयो सर, दुईटाको लागि है। तर हामीले यहाँनिर रुटतिरको कनेक्टेड त तपाईँले हेर्नुभयो भने के छ हेर्नु त, एउटा रुट छ एउटा अल्टरनेट छ है। अब यहाँनिर के भयो त भने यो रुटकोले यसले पठाएको बिपिडियु यसले दुईवटै इन्टरफेसबाट रिसिभ गर्यो। रिसिभ गरिसकेपछि यहाँनिर पनि हुने चाहिँ यही प्रोसेस हो जुन मैले यसमा भने तपाईँहरूलाई, यही प्रोसेस हुन्छ है यसमा पनि। जस्तो कि अहिले चाहिँ यो दुईटाको केसमा हेरौँ, यसमा र यसको केसमा हेरौँ है। यसमा के छ, यसको ब्रिज आइडी चाहिँ यसको भन्दा सानो छ। सानो भएकै कारणले गर्दा यो के भयो, रुट भयो। रुट भएको कारणले गर्दा यसले के गर्यो, सबै पोर्टबाट चाहिँ आफ्नो रुट सम्बन्धी इन्फर्मेसन जति पनि छ यसले सबै पोर्टबाट फरवार्डिङ गर्यो। यसको लागि पनि यो सानो छ हो, यसको लागि पनि यो के छ, सानो छ। दुइटै चारवटै पोर्टबाट सानो भएको कारणले गर्दा उसले के गर्यो, चारवटै पोर्टबाट चाहिँ रुटको इन्फर्मेसन उसले पठायो। पठाइसकेपछि यसले के गर्यो, दुईवटैबाट उसले रिसिभ गर्यो। यसले पनि के गर्यो, दुईवटैबाट रिसिभ गर्यो, तर दुईवटै पोर्टलाई उसले अन गर्न सकेन। बुझ्नुभयो नि? अब उसले के गर्छ त भन्दा यो पोर्टमध्ये पोर्ट नम्बर चाहिँ जुनको सानो छ, जस्तै यहाँनिर FH 0/1 1लाई चाहिँ यसले फरवार्डिङमा राखिदियो, 3लाई चाहिँ उसले अल्टरनेटमा राखिदियो है। यदि यो डाउन भयो भने के हुन्छ, यसलाई उसले अप गर्छ। यसको केसमा हामीले यहाँनिर हेऱ्यौँ भने यसमा पनि के हुन्छ त भने यसमा पनि एउटालाई चाहिँ उसले जस्तो कि यहाँ हेरौँ, डिलिट, ल यसमा पनि हामीले हेऱ्यौँ भने FA 0/1 root रहेछ हो, रोल रुटमा छ। यसै गरी 0/2लाई उसलाई चाहिँ उसले के गर्यो, अल्टरनेट राख्यो, 4लाई पनि अल्टरनेट राख्यो, 3लाई पनि उसले के गर्यो, अल्टरनेट राख्यो। किन अल्टरनेट राख्यो त भन्दा उसको मेन कुरा भनेको रुट ब्रिजसम्म पुग्नको लागि पाथ के छ, यतातिरबाट छोटो छ। त्यो भएर एउटालाई चाहिँ उसले रुट बनाइदियो। यसबाट चाहिँ मेन अब्जेक्टिभ यसले रिसिभ गर्ने के हो त भन्दा यो दुईवटा पोर्टबाट पनि उसले यसले पठाएको बिपिडियु नै यसले के गर्छ, यसले यसलाई पठाउँछ, यसले चाहिँ के गर्छ, यसलाई फरवार्डिङ गर्छ। र यो के हुन्छ, यहाँ केसमा चाहिँ डाइरेक्टली आएको छ। उसले प्रायोरिटी के गर्छ, यसको कस्ट चाहिँ के हुन्छ, 19 + 19 हुन्छ यहाँसम्म पुग्नको लागि। त्यो कारणले गर्दा यो दुईवटै एउटैलाई चाहिँ उसले ब्लक गरिदिन्छ है, यो दुईवटा उसले युज गर्दैन। अब यहाँनिर यो दुईवटा मध्येबाट पनि एउटालाई के गर्छ, एउटालाई युज गर्छ। किन त भन्दा कस्ट पनि के छ, दुईवटाको बराबरै छ। तर यहाँनिर के गर्छ, कस्ट बराबर भयो भने इन्टरफेसको चाहिँ जुन आइडी भ्यालु छ यसलाई चाहिँ हेर्छ है। बुझ्नुभयो? यदि बुझ्नुभएको छैन भने म फेरि ट्राई गर्छु तपाईँहरूलाई। अझ चाहिँ एउटा टोपोलोजी बनाउँछु पहिला। यो चाहिँ अलिक कन्फ्युजिङ चाहिँ हुन्छ, तर यसलाई चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ है। यदि एसटिपीको फङ्सन चाहिँ बुझ्ने हो भने यो एसटिपी बुझ्यो भने अरू एसटिपीको भर्जनलाई नै इजी हुन्छ। ल, अब यसको चाहिँ यो कुरा बुझ्नुभयो कि नै भन्नु त?
यो त बुझेको छ सर, फरवार्डिङ।
ल, यसमा चाहिँ बुझ्नुभयो हो। यो बुझ्नुभयो भने एउटा थोरै मैले एउटा कम्प्लेक्स टोपोलोजी बनाउँछु एउटा। एउटा मैले यहाँनिर चारवटा स्विच भएको बनाउँछु ल। त्यही एउटा स्विच यहाँ छ, त्यस्तै गरी अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ र अर्को स्विच मसँग यहाँ छ है। चारवटा स्विच रहेछ। चारवटा स्विच पछि मैले यसलाई यहाँ जोडिदिएँ। यसै गरी यसको पनि के छ, डाइरेक्टली योसँग कनेक्टेड छ। अनि यसको पनि के छ, यहाँनिरबाट डाइरेक्टली योसँग छ। अनि यसको पनि के छ, योसँग छ। यसको पनि के छ, योसँग छ। यसपछि के छ, यसको पनि योसँग छ है। ल, मैले यहाँनिर नाम दिएँ यसको, यो रहेछ A1, A1, A2, A1, A2, B1, B2 है। यो चाहिँ मेरो यहाँनिर A1, B2, B1, B2 है। ल, यदि चाहिँ मैले यसमा राखेँ हो। अब हामीले यहाँनिर हेऱ्यौँ भने यो पोर्ट नम्बर पनि लेखिदिन्छु। यसलाई चाहिँ मजाले बुझ्ने चाहिँ ट्राई गर्नु होला सबैजनाले। FA 0 slash FA 0/1 छ। यसको चाहिँ FA 0/2 छ। यसै गरी FA 0/1 रहेछ यसमा। यस्तै गरी यसको पनि पोर्ट FA 0/2 नै छ। अनि यता पनि दिउँ ल, FA 0/1 भयो, FA 0/2 छ, FA 0/1 छ, FA 0/3 छ। यसको चाहिँ 0/0 छ, FA 0/2 छ है। यति भयो, यो कम्प्लेक्स भयो। यसलाई चाहिँ यो तलकोलाई हटाइदिन्छु मैले यसलाई। ल, यति छ भनेर बुझौँ है। हो, यति छ। अब यहाँनिर कस्ट पनि लेखौँ, टेक्स्ट चेन्ज गरिदिउँ यहाँनिर। यसको कस्ट कति रहेछ, 19 छ। 19 19 19 19 19, सबैको के के छ, के छ यहाँनिर 19 छ है। अब हामीले यहाँनिर हेऱ्यौँ भने अब यसको बेसमा म्याक एड्रेस पनि लेखिदिउँ। यो छ 32,768 प्लस ए रहेछ है। Control A control C. यसै गरी यसको चाहिँ बी रहेछ। यसै गरी यसको चाहिँ सी रहेछ। यस्तै गरी अर्को एउटा डी रहेछ है। ल, यति कुरा चाहिँ क्लियर छ हैन।
अब हामीले यहाँनिर हेऱ्यौँ भने अहिलेसम्मको केसमा रुट ब्रिज चाहिँ कुन कुन हुन्छ? यहाँ हाम्रो B1 हुन्छ है। किनभने त भन्दा यसको चाहिँ भ्यालु के छ? सबभन्दा कम छ हो।
कम छ।
ल, यसको चाहिँ हाम्रो भ्यालु कम छ, त्यो कारणले गर्दा यो भयो। अब यसपछि जाउँ यहाँनिर। अब कुन कुन पोर्टको चाहिँ मोड के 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 हुने भन्ने कुरा चाहिँ हामीले हेरौँ। यहाँनिर पहिला चाहिँ कस्ट चाहिँ हाम्रो यो 19 19 किन त भन्दा सबै फास्ट इथरनेटमा चाहिँ जोडेको रहेछ, त्यो कारणले गर्दा हाम्रो यहाँनिर कस्ट छ है। अब यहाँनिर जब यो चाहिँ के भयो त, रुट ब्रिज चाहिँ यहाँनिर हाम्रो इलेक्टेड भयो है। यो जब इलेक्टेड हुन्छ, यसले चाहिँ के हुन्छ त भन्दा जस्तै यसले चाहिँ यसलाई पहिला यो दुइटाको केसमा मात्र हेरौँ। यो दुइटाको केसमा हेऱ्यौँ भने यहाँनिर एउटा के हुन्छ, ब्रिज आइडी चाहिँ यसले यसलाई पठाउँछ, बिपिडियु चाहिँ पठाउँछ है। बिपिडियु चाहिँ पठाउँदाखेरि के हुन्छ, रुट ब्रिजको इन्फर्मेसन यो राख्छ, सेन्डर एन्ड बिपिडियु पनि के हुन्छ, यो नै हुन्छ हो। यो भइसकेपछि यसले चाहिँ के गर्छ त भन्दा यहाँनिर चाहिँ उसले यसको कस्ट हेरौँ त। अब यो हाम्रो A1 भन्ने स्विच जुन छ, यसले चाहिँ बिपिडियु जुन हाम्रो रुट ब्रिजबाट आएको बिपिडियु छ, यसले यो इन्टरफेसबाट पनि रिसिभ गर्छ। यसले के गर्छ, यो इन्टरफेसबाट पनि रिसिभ गर्छ। जब दुईवटा इन्टरफेसबाट चाहिँ उसले बिपिडियु चाहिँ रुटले पठाएको रिसिभ गर्छ, त्यसपछि उसले के क्यालकुलेसन गर्छ त भन्दा कस्ट हेर्छ है। कुन बिपिडियु चाहिँ कम कस्ट लिएर आएको छ भन्ने कुरा हेर्छ। जस्तै हामीले यसको केसमा हेऱ्यौँ भने अहिले के छ, यहाँनिर एउटा चाहिँ 19को कस्टबाट आएको छ होइन त, एउटा चाहिँ यो हाम्रो 19बाट आएको छ। यसमा चाहिँ कतिबाट आएको छ, एउटा यो 19 भयो, 19 प्लस 19 38बाट आएको छ है। अब यसले के गर्छ त भन्दा यो पोर्टलाई चाहिँ उसले रुट पोर्ट बनाउँछ, आरपी बनाउँछ हो। यसलाई चाहिँ उसले के गर्छ त भन्दा ब्लकिङ स्टेटमा राखिदिन्छ। बुझ्नुभयो? किन त भन्दा यसको कस्ट चाहिँ के छ, बढी छ है। यसलाई कि चाहिँ अब यसले अल्टरनेटमा पनि राख्न सक्छ, यदि यो डाउन भयो भने यतातिरबाट लिने भनेर यसलाई चाहिँ उसले अल्टरनेटमा राख्न सक्छ। तर यसको केसमा चाहिँ के हुँदैन त भन्दा यो के हुँदैन, उसको डेजिग्नेटेड पोर्ट चाहिँ यो हुँदैन। यसमा चाहिँ के हुन्छ, एउटा चाहिँ यो रुट पोर्ट हुन्छ, यसपछि यो के हुन्छ, अल्टरनेट हुन्छ है। बुझ्नुभयो?
दुइटै 19बाट आएको होइन र सर?
हजुर?
B1बाट आएपछि त 19 नै भयो नि होइन?
बी होइन, कुनबाट? योबाट सर।
ए, B1बाट आएको छ होइन सर यो बिपिडियु?
बिपिडियु पहिला यो B1बाट यसमा आउँदा 19 भयो, एकतिरबाट 19को भ्यालु लिएर आयो है। अर्कोतिरबाट चाहिँ कति आयो, 19 प्लस 19 38 भयो।
ए, त्यसरी घुमेर आएको थियो। ए।
दुइटा आयो नि त यसले, दुईटा इन्टरफेसमा रिसिभ गर्यो नि त यसले। अब दुईवटा इन्टरफेसबाट रिसिभ गरेपछि उसले के गर्छ त भन्दा जसको कस्ट चाहिँ कम छ त्यसलाई चाहिँ उसले आरपी बनाएर रुट पोर्ट बनाउँछ है।
अर्कोलाई चाहिँ ब्लक स्टेट गर्यो
यसलाई चाहिँ अल्टरनेट बनाएर त्यसलाई ब्लकिङ स्टेटमा राख्छ है। बुझ्नुभयो?
बुझ्यो सर।
यदि यो डाउन भयो भने यसले के गर्छ, अर्कोतिर गर्छ। अब यसमा के हुँदैन त भन्दा हाम्रो यसमा हाम्रो डिपी पोर्ट कुनै पनि हुँदैन। यदि चाहिँ हाम्रो ह्यान्डबाट अर्को स्विचमा कनेक्टेड थियो भने त्यो टाइममा बल्ल यो पोर्ट के हुन्थ्यो, उसको लागि डेजिग्नेटेड पोर्ट हुन्थ्यो है। बुझ्नुभयो सर?
ए, अर्को स्विच थियो भने चाहिँ यो चाहिँ डिपी पोर्ट हुन्छ।
यो किन डिपी हुन्थ्यो भन्ने कुरा तपाईँले यो पढेपछि यसको आधारमा बुझ्नुहुन्छ है। अब चाहिँ हामी के गरौँ, B2मा जाउँ है। B2मा के छ, B2ले चाहिँ सुपेरियर बिपिडियु यसले पठाएको बिपिडियु जुन छ यहाँबाट रिसिभ गर्यो, एउटा यो इन्टरफेसबाट रिसिभ गर्यो, एउटा कुनबाट गर्यो, यसबाट पनि गर्यो, अर्को कुनबाट गर्यो, यसबाट पनि गर्यो, तिनवटैबाट चाहिँ यसले
बिपिडियु
बिपिडियु चाहिँ रिसिभ गर्न सक्छ सिम्पल केसमा हेऱ्यो भने। तर यहाँनिर अब के हुन्छ त भने अब यो दुईवटा बिचमा चाहिँ जब लिङ्क बन्छ भन्छ नि हाम्रो यहाँनिर, यहाँबाट त यसको लिङ्क कस्ट भयो, यहाँनिरबाट यसले रिसिभ गर्यो। अब यो B2 र B1 A1 जुन छ यसमा चाहिँ कुनले यसले पठाएको रुटबाट आएको चाहिँ बिपिडियु छ, त्यो चाहिँ ए वानले बी टूलाई दिने कि बी टूले ए वानले दिने भन्ने कुरा चाहिँ कन्फ्युजन हुन्छ पहिला। त्यो कन्फ्युजन चाहिँ हटाउनको लागि यिनीहरूले के गर्छ त भन्दा एउटा सानो इलेक्सन प्रोसेस गर्छ अघिको जस्तै है। त्यसमा के हुन्छ, आफ्नो ब्रिज आइडी यसलाई चाहिँ यसको बिचमा कम्पेरिजन हुन्छ। यसमा सानो कुन छ? बीको छ हो। बीको सानो भइसकेपछि यसले यसलाई पठाउने होइन कि कसले पठाउने? बी टूले ए वानलाई पठाउने। बुझ्नुभयो सर?
बिपिडियु पठाउनलाई इलेक्सन हुने भयो होइन सर?
बिपिडियु जुन रुटबाट आएको चाहिँ बिपिडियु छ नि त, अहिले त यसबाट पनि आएछ, यसमा पनि आएछ, यसमा पनि आएको छ नि त। तर यसले यसलाई दिने कि यसले यसलाई दिने भन्ने कुरा त त्यहाँ क्लियर भएको छैन नि त, होइन त? यो कुरा कसले कसलाई दिने भन्ने कुरा क्लियर गर्नको लागि के हुन्छ, एउटा इलेक्सन हुन्छ। त्यो इलेक्सनको बेस भनेको पनि जुन हाम्रो अघि रुटको इलेक्सन थियो यसको आधारमा हुन्छ है। यसको आधारमा हुँदा यसको प्रायोरिटी के छ? कम छ। हाम्रो बी चाहिँ छ है, म्याक के छ? बी सानो छ। सानो भएको कारणले गर्दा यसले जित्यो। अब यसले जितेपछि
दुईटा जोडेर आएको भ्यालु सानो भयो भने त्यो भयो नि सर।
होइन सर, यस्तो हाम्रो चाहिँ दुइटै पोर्टबाट हाम्रो अहिले भन्छु है, त्यो चाहिँ मैले तपाईँलाई एकैछिनमा क्लियर गर्छु है। फर्स्टमा चाहिँ के छ, बिपिडियु चाहिँ यसले यहाँनिरबाट पनि रिसिभ गरिरहेछ, यसले चाहिँ यो साइडबाट पनि रिसिभ गर्यो। रिसिभ गरेपछि सकेपछि यसले के गर्न खोज्छ त भन्दा यो पोर्टबाट रुटले पठाएको बिपिडियु चाहिँ यसले यो पोर्टबाट चाहिँ फरवर्ड गर्न खोज्छ। तर फरवर्ड गर्नुभन्दा पहिला यो एउटै हो नि त, इन्फर्मेसन त एउटै हो, यसले दिएकै इन्फर्मेसन हो। कसले इन्फर्मेसन सेन्ड गर्ने भन्ने कुराको लागि चाहिँ उनीहरूले एउटा इलेक्सन गर्छ कि। इलेक्सन गरिसकेपछि के हुन्छ, बी टूको के छ, म्याक कम भएको कारणले गर्दा यसले चाहिँ इलेक्सन जित्छ। बुझ्नुभयो? इलेक्सन जितिसकेपछि के गर्छ, यसले चाहिँ आफ्नो यो पोर्ट जुन छ यो पोर्टलाई चाहिँ उसले डेजिग्नेटेड पोर्ट बनाउँछ र त्यो जुन रुटको इन्फर्मेसन छ रुटले पठाएको यसलाई पठाइदिन्छ। पठायो, पठाइसकेपछि यो ए वानको केसमा के भयो, यसले यो पोर्टबाट पनि रिसिभ गर्यो, यो पोर्टबाट पनि रिसिभ गर्यो, दुईवटा पोर्टबाट रिसिभ गर्यो नि सर। बुझ्नुभयो सर?
बी टू चाहिँ इलेक्सनमा जितेपछि FA02 designated port बनाएर बिपिडियु पठाउँछ सर।
हो, त्यो गरेपछि यसले यसलाई पठायो हो। पठाइसकेपछि यसलाई के प्रब्लम के आयो त भन्दा यो साइडबाट पनि आएको छ, यो साइडबाट पनि आएको छ। दुईटै पोर्टलाई रुट पोर्ट बनाउने कुरा त भएन, भयो त? भएन। त्यो टाइममा उसले के हेर्छ, यो कस्ट हेर्छ। यसले 19 बोकेर आएको रहेछ, यसलाई चाहिँ उसले रुटै बनाइदियो। यसको चाहिँ कस्ट के छ, 19 इन्टु 2 38 छ। यसलाई चाहिँ उसले के गर्छ, अल्टरनेट पोर्ट बनाएर ब्लकिङमा राखिदिन्छ। बुझ्नुभयो सर? हेलो?
बुझ्यो सर। अब यो बी टूको कस्ट चाहिँ यता 19 प्लस 19 हुने भयो होइन?
हो, अब बी टूको थ्रुबाट मानौँ यो लिङ्क चाहिँ डाउन भयो भने यो के हुन्छ, अब यतातिरबाट 19 इन्टु 2 19 दुना 38को रूपमा जान सक्छ। अब हामीले यहाँनिर अर्को पनि अलि डेप्थमा हेऱ्यौँ भने यसको अर्को पाथ पनि छ, हेर्नु त है। यसबाट नि त अर्को पाथ पनि त बनिरहेछ नि त यहाँनिर, होइन? अर्को पाथ पनि बनिरहेछ। यसमा पनि के हुन्छ त भने फेरि यो दुईवटा बिच फेरि त्यही अघिको जस्तै इलेक्सन हुन्छ। बुझ्नुभयो नि? यसले दिएको, यसले यहाँनिर पठाउने बी टूले ए टूलाई दिने कि ए टूले बी टू, किनकि यसले पठाएको बिपिडी हो, यसमा पनि आएको छ, यसमा पनि आएको छ। बुझ्नुभयो? अब यो दुईवटाको बिचमा फेरि इलेक्सन हुन्छ। इलेक्सनमा चाहिँ के छ, बीले नै जित्यो। बीले जितेपछि यसले के गर्छ, यो पोर्टलाई उसले डिपी बनाउँछ, डेजिग्नेटेड पोर्ट बनाएर यहाँनिर फरवर्ड गरिदिन्छ। फरवर्ड गरिदियो। यसले चाहिँ दुईवटा इन्टरफेसबाट रिसिभ गर्यो। अब यसले के गर्छ, फेरि यसले पनि कस्ट क्यालकुलेसन गर्छ, कुन कस्ट कति बोकेर आएको छ भनेर। लोएस्ट कस्ट जसको छ त्यही त्यो पोर्टलाई चाहिँ उसले रुट पोर्ट बनाउँछ, अर्को पोर्टलाई उसले डेजिग्नेटेड पोर्ट डिपी बनाउँछ। बुझ्नुभयो? बुझ्नुभयो कि नै?
बुझ्यो सर।
ल हुन्छ, अब यसको बारेमा चाहिँ तपाईँहरूले रिसर्च गरेर नि थोरै धेरै हेर्दा हुन्छ होइन। अनि त्यो अनुसार चाहिँ हामीले भोलि चाहिँ अरू कुराहरू चाहिँ डिस्कस गरौँला है। आज चाहिँ अलि लामै भएछ क्या क्लास। ल